आजको लाइभ विशेषमा स्वागत गर्न चाहन्छौँ। हामी केही दिन यता प्रत्येक दिन हेलो बिर्गा मार्फत विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस, जसको नाम कोभिड-19 भनेर चिनिएको छ, कोभिड-19को विषयमा कालीगण्डकी गाउँपालिकाले के गरिरहेको छ, देशमा के भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि हामी प्रत्येक दिन लाइभमा उपस्थित भइरहेका छौँ। सुवासजी हुनुहुन्छ मसँग र म अनन्त पाण्डे छु। म काठमाडौँबाट अहिले यो लाइभ प्रसारण गरिरहेको छु। काठमाडौँको सामाखुसीमा छु म र सुवासजी बुद्धनगरमा हुनुहुन्छ। सुवासजीको भिडियो छड्के आइरहेको छ, सुनिराख्नु भएको छ होला उहाँले पनि। रोटेट गर्नुपर्ने देखिन्छ उहाँको भिडियो।
सर नमस्ते।
मा छु म। हामीले केही समय अगाडि हामी यति बेला 6:30 बजे लाइभमा आउँछौँ भनेर यहाँलाई पूर्व जानकारी पनि गराएका थियौँ, ताकि सबै हामीसँग जोडिन चाहनुहुने सम्पूर्णलाई लाइभ नछुटोस् भन्ने हेतुले हामीले जानकारी गराएका थियौँ। आज हामीसँग 16 जना हेलो बिर्गाका मेम्बरहरू जोडिसक्नु भएको छ। सुवासजीको नेटवर्कमा केही अलिकति गडबडी भएको मैले आभास गरिरहेको छु। उहाँको नेटवर्कले साथ दिएको छैन, तथापि हामीसँगै हुनुहुन्छ। हामी सदा जस्तै आज पनि कोरोनाले विश्व नै आक्रान्त गरिरहेको र नेपाल 7 दिनको लागि लकडाउन भएको अवस्थामा घरमै बस्न आग्रह गर्छौँ। विशेष काम बाहेक घर बाहिर ननिस्किनु हुन अनुरोध गर्दछौँ। यहाँहरू पनि घरमै बसिराख्नु भएको छ होला भन्ने आश गरेका छौँ। सम्पूर्ण जनहरू आफ्नो घरमै सेल्फ क्वारेन्टाइनमा बसी आफू र आफ्नो परिवारलाई सुरक्षित राखिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। सुवासजीले सुनिराख्नु भएको छ होला?
एकदमै सुनिरहेको छु अनन्त पाण्डे।
सम्पूर्ण
हामीसँग आज 27 जना साथीहरूले हेरिराख्नु भएको छ अहिले र सबैजनालाई नमस्कार र स्वागत गर्न चाहन्छु। आज हामीसँग कालीगण्डकी गाउँपालिकाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, वडा नम्बर 1का जनप्रतिनिधि सोबिलाल चौतारेज्यू र वडा नम्बर 4का जनप्रतिनिधि चक्रपाणि पाण्डेज्यू हामीसँग प्रत्यक्ष लाइनमा जोड्नको लागि हामीले पहल गर्नेछौँ र त्यस्तै कालीगण्डकी गाउँपालिकाको अन्य समग्र विषयहरूमा जानकारी दिनलाई हाम्रा हेलो बिर्गाका मोडरेटर जीके पाण्डे अवश्य पनि हाम्रो माझ आउनुहुनेछ र उहाँले चाहिँ हामीलाई जानकारी गराउनुहुनेछ। म अनन्त पाण्डेलाई आग्रह गर्न चाहेँ, हामीले जीके पाण्डेलाई यो लाइनमा अहिले नै जोड्दा राम्रो होला र जीके पाण्डेजीलाई जोड्ने प्रयास गर्नुहुन्छ अनन्त पाण्डे।
हुन्छ, म प्रयास गर्छु। म यसभन्दा अघि टेलिफोनबाट जोड्ने प्रयास गरेको थिएँ। आज म ट्राई गर्छु कि मेसेन्जरबाटै कल गरेर उहाँ जोडिन सक्नुहुन्छ या सक्नुहुन्न, म ट्राई गर्नेछु। हजुर जीकेजी नमस्ते।
नमस्कार।
हामी हेलो बिर्गाको लाइभमा छौँ, यहाँले देखिसक्नु भएको छ होला। यहाँले आफ्नो भिडियो अन गर्न सक्नुहुन्छ, म यहाँको भिडियोलाई समेत देखाउने प्रयास गर्छु।
म भिडियो अन गर्दैछु।
सम्पूर्ण जनहरू घरमै हुनुहुन्छ होला।
यहाँ पनि दिनभरि घरमै बस्नुभयो होला। अहिले लाइभ मार्फत जीकेजीको भिडियो समेत प्रस्तुत गर्न गइरहेको छु। अलिकति क्लियर छैन होला सायद। जीकेजी, मैले यहाँको भिडियो समेत लाइभमा प्रस्तुत गरेको छु, आइरहेको छ। हामीसँग अहिले टोटल 25 जना लाइभ हेरिराख्नु भएको छ र यो भिडियो अफलाइन मार्फत समेत अरू श्रोताहरूले समेत पछि पनि सुन्नुहुनेछ। त्यसैले हामीले जतिसम्म इन्फर्मेसनहरू दियौँ, जति राम्रोसँग इन्फर्मेसन दियौँ, त्यति नै हामीले यो बेनिफिट हुने देखिन्छ। बिर्गा तथा समग्र कालीगण्डकीको अवस्था के छ, आजको तत्काल के भइरहेको छ, नयाँ कुराहरू के भइरहेका छन्, यो कुरा समेत जानकारी गर्नुहोला। यसै साथ मैले एउटा कुरा जोड्न चाहेँ, हाम्रो दर्शकहरू जो जो जोडिनु भएको छ उहाँहरूले कमेन्ट सेक्सनमा यहाँहरूको विचार समेत राखिदिनु होला। हामीले केही समयपछि कमेन्टहरू पढेर सुनाउनेछौँ। र के जानकारी गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, त्यो समेत हाम्रो कमेन्ट बक्समा यहाँहरूले जोडिदिनु होला। जीकेजी, आजको अवस्था के छ?
आज यो कालीगण्डकी गाउँपालिकाबाट राहत वितरणको कार्यक्रम भएको थियो, सायद सबैले सामाजिक सञ्जालबाट देखिसक्नुभयो होला। आज विशेष गरेर कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 7 मिर्मी आसपासमा राहत वितरण गरेको कुरा जानकारीमा छ। त्यसपछि अहिले वडा नम्बर 1 को अहिले कोरोनाको महामारीपछि वडा नम्बर 1 ले गरेका काम कारबाहीको बारेमा हजुरले नै प्रत्यक्ष जानकारी गराउनु होला भनेर मैले वडा नम्बर 1 का अध्यक्ष श्री शोभिलाल चौतारेसँग फोन सम्पर्क गरेको थिएँ। अहिले हामीले उहाँलाई एकैछिनमा जोड्यौँ भने वडा नम्बर 1 को पनि जानकारी लिन सकिन्थ्यो।
हुन्छ, हामीले हाम्रो पहिलाको प्लान अनुसार क्रमिक रूपमा सबै वडाका वडा अध्यक्षहरूलाई जोड्दै जाने हाम्रो प्लान हो। आजको लागि भने हामीले वडा नम्बर 1 का अध्यक्ष शोभिलाल चौतारे र वडा नम्बर 4 का अध्यक्ष चक्रपाणी पाण्डेलाई जोड्ने प्रयास गर्नेछौँ। म उहाँहरूलाई टेलिफोन मार्फत जोड्नेछु र एक एक गरी क्रमशः जोड्नेछु। यसभन्दा अगाडि हाम्रा सम्पूर्ण दर्शकहरूलाई कोरोना भाइरसको यो महामारी फैलिरहेको अवस्थामा घर बाहिर ननिस्की घरभित्रै बसेर आफ्नो समयको सदुपयोग गर्नुहोला। घर बाहिर निम्तिनु जानु भनेको कोरोना भाइरसलाई बोलाउन जानु हो। साथै दैनिक प्रयोग गर्दै आइरहेका सामानहरू सार्वजनिक धाराहरूमा समेत धेरैजनाले युज गर्ने भएकोले त्यहाँ कोरोना भाइरस बसिरहेको हुनुहुन्छ र हामी जाँदाखेरि कोरोना भाइरस सर्ने हुनाले उच्च सजगताका साथ आफ्नो बाहिर जानुहोला र ती विविध किसिमका सामानहरूलाई पनि नियमित रूपमा सफा गर्ने र बाहिर गएर आइसकेपछि नियमित रूपमा हात धुनुहोला। फेसबुक तथा भाइबरहरू, मेसेन्जरहरूमा विभिन्न किसिमका अनाधिकृत समाचारहरू पनि आइरहेका छन्। उक्त समाचारहरूलाई फलो नगर्नुहोला। आधिकारिक समाचार माध्यमहरूबाट आएका न्युजहरूलाई मात्र फलो गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा मैले जोड्न चाहेको, यहाँले दैनिक रूपमा प्रयोग गर्दै आउनुभएका पैसाहरू पनि विविध धेरै मान्छेहरूको संसर्गमा जाने हुँदा त्यो युज गर्दा पनि विशेष सजगता अपनाउनु हुन र जस जसलाई टेक्नोलोजीको पहुँच छ उहाँहरूले डिजिटल ब्याङ्किङका विभिन्न सामानहरू अहिले उपलब्ध छन्। अनलाइन ब्याङ्किङदेखि लिएर मोबाइलका एप्सबाट पनि बिर्गामा सम्भव नहोला, कालीगण्डकीमा भरपुर रूपमा सम्भव नहोला, तर जो जो बजारी क्षेत्रहरूमा हुनुहुन्छ उहाँहरूले कार्ड, मोबाइल ब्याङ्किङहरू युज गर्दा हुन्छ। अहिले एक व्यक्तिको खाताबाट अर्को व्यक्तिको खातामा ट्रान्सफर गर्दा नेपाल सरकारले नै राष्ट्र ब्याङ्क मार्फत सबै निःशुल्क सुविधा दिइरहेको छ।
यो पनि मैले जानकारी गर्न चाहन्छु। र यो वर्षबाट सुरु भएको कनेक्ट आइपिएस भन्ने सुविधा छ, त्यसबाट हजुरहरूले युजर बनाउनु भयो भने अथवा आवश्यक सहजीकरण म गरिदिन सक्छु यहाँहरूलाई, गरिदिनु भयो भने यसबाट समेत सम्पूर्ण जुनसुकै ब्याङ्कको जुनसुकै खातामा पैसा ट्रान्सफर गर्न मिल्छ। यो गर्दाखेरि हजुरहरूलाई सहज हुने देखिन्छ। यस सँगसँगै मैले वडा नम्बर 1 का वडा अध्यक्ष सोबीलाल चौतारीलाई जोड्न चाहन्छु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ। कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले
सुभाषजीको डिस्कनेक्ट भएको छ इन्टरनेट। हेलो
हजुर
सोबीलालजी नमस्ते,
नमस्ते। हजुर
म अनन्त पाण्डे बोल्दैछु काठमाडौँबाट। हामी अहिले हेलो बिर्गा भन्ने फेसबुक ग्रुपबाट लाइभ गरिरहेका छौँ कोरोना भाइरस सम्बन्धी जानकारीको लागि। हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार आज हामीले वडा नम्बर 1 को अध्यक्ष हजुर सोबीलाल चौतारेजीलाई जोडेर त्यहाँको अवस्था के छ, हजुरहरूले के गरिराख्नु भएको छ, यो सम्बन्धी जानकारी लिने प्रयास गरिरहेका छौँ। अहिले वडा नम्बर 1 मा कस्तो अवस्था छ? सरकारले लकडाउन गरेको छ।
अहिले सरकारले लकडाउन गरेको छ। हामीले पनि त्यस लकडाउनलाई साथ दिँदै हामीले यही 76/12/14 मा एउटा मिटिङ बसेर सरकारको लकडाउन कार्यक्रमलाई समर्थन गर्दै विभिन्न कुराहरूमा हामीले निर्णय गरियो।
हजुर हजुर हजुर
जसमध्ये हामीले अब यो कोरोना भाइरस भन्ने रोगलाई निर्मूलन गर्नको निमित्त सरकारको साथमा साथ मिलाएर हामीले विभिन्न हाम्रो वार्डवासीहरूलाई
हजुर हजुर
विभिन्न खालका सचेत गराउने कार्यक्रमहरू सञ्चालन गरियो। जस्तै हामीले अन्य भन्ने स्वास्थ्य चौकी अथवा वार्ड नम्बर 1 को स्वास्थ्य चौकीले गाउँ गाउँमा
हजुर
गएर व्यक्तिहरूमा रोकथाम गराउनको निमित्त विभिन्न किसिमका सचेतना कार्यक्रमहरू जस्तै मास्कको प्रयोग गर्ने, समय समय हात धुने जस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरियो सर।
हजुर
अनि सबै खाले खेलका कार्यक्रमहरूलाई रोक्ने अनि सामूहिक खेती गराउन पूर्ण रूपमा रोक लगाउने, त्यस्तै सामूहिक पूजाआजा, भोज भतेर अथवा सामाजिक सांस्कृतिक कामहरूलाई पूर्ण रूपमा बन्द गर्ने निर्णय गरियो र त्यही अनुसार गाउँमा हामीले सम्प्रेषण गरियो।
अनि हजुर यहाँहरूले पूर्ण रूपमा बन्द गर्नुभएको छ।
त्यस्तै
अनि विदेशबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ होला गाउँमा, विदेश तथा इन्डियाबाट आउनुभएका, उहाँहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने अथवा अरू व्यक्तिको सकेसम्म सम्पर्कमा नहोस् भन्ने गरी कसरी राख्नु भएको छ?
हामीले हाम्रो वार्डमा सर्वेक्षण लिँदा बाहिरबाट आउने यो चैतको 1 गते भन्दा पछाडि 1 गतेपछि आउने 12,008 जना व्यक्तिहरूलाई हामीले भेटियो।
हजुर हजुर
त्यसमध्ये एकजना दुबईबाट आउनुभएका र 7 जना इन्डियाबाट आउनुभएका, उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा राखियो र जसरी हामीले त्यस उहाँहरूको जानकारी पाएअनुसार हामी घर घरमा गएर उहाँहरूलाई अब यो गर्नुपर्छ, तपाईँहरूले होम क्वारेन्टाइनमा बस्नुपर्छ, यदि होम क्वारेन्टाइनमा बस्न सक्नुहुन्न भने हामीले अथवा हाम्रो शिविरहरू जस्तो वार्ड नम्बर 1 र 2 को हामीले बेसीमा गराएका छौँ लसरा आलुमा, त्यस ठाउँमा जानुपर्छ भनेर उहाँहरूलाई सजेसन सल्लाह दिइयो र उहाँहरू होम क्वारेन्टाइनमा बस्ने निर्णय अनुसार हामीले उहाँहरूलाई बेला बेला हामी फलोअप पनि गरिरहेका छौँ।
हजुर हजुर
त्यसरी हामीले हाम्रो वार्डमा 8 जना, एकजना दुबईबाट र 7 जना इन्डियाको विभिन्न ठाउँहरूबाट आउनुभएको जानकारी छ सर।
हजुर उहाँहरूलाई घरमा नै क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभएको छ है?
हजुर, घरमै क्वारेन्टाइनमा राख्ने र हामीले आफ्नो क्षेत्रका जनप्रतिनिधि लगायत बुद्धिजीवीहरूलाई, गण्यमान्यलाई फलोअप गर्नुहोस् भनेर मैले आज पनि बिहान सबैलाई फलोअप गरेका थिएँ। तपाईँहरू जानुभएको छ जानुभएको छैन, कस्तो छ स्थिति, यदि त्यस्तो स्थितिमा हामीले खबर गर्नुहोस्, जनप्रतिनिधिलाई खबर गर्नुहोस् र त्यस मार्फत हामीले स्वास्थ्य चौकीलाई खबर गरेर त्यसलाई हामीले माथि अथवा हामीले त्यसलाई अन्य संस्थाहरूसँग सम्पर्क गर्ने भन्ने हामीले भनिराखेका छौँ।
उहाँको स्वास्थ्य अवस्था उहाँहरूको कस्तो छ अहिले?
अहिलेसम्म सामान्य नै छ। मैले आज मात्रै दुईटा तिनवटालाई म आफै भेटेँ।
हजुर
उहाँहरूको स्थिति अहिले पनि जस्तो पहिले हुनुहुन्थ्यो त्यही स्थितिमा छ, सामान्य नै छ। त्यसमा 9 गते आउने साथ भाइ पनि हुनुहुन्छ एउटा, अनि अरू 3 गते आउनेहरू हुनुहुन्छ।
हजुर हजुर। अनि अरू स्थानीयवासीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि बिरामी पर्ने अथवा केही हुने त सम्भावना रहन्छ। उहाँहरू कोरोनाको कारणले मात्र नभएर अरू नर्मल किसिमका बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने गरी योजना गराउनु भएको छ हजुरहरूले?
हामीले त्यस्ता बिमारीहरूलाई एउटा समस्या के रह्यो भन्दाखेरि वार्ड नम्बर 1, 2, 3 मा हामीसँग एउटा स्वास्थ्य सम्बन्धी एम्बुलेन्सको अभाव पनि भएको र त्यस्ता बिमारीहरूलाई हामीले पहिले नै गाउँपालिकाबाट निर्णय भएको थियो कि आफ्नो वार्डका बिमारीहरूलाई वार्डबाट सिफारिस गरेर पठाउने भन्ने भएको थियो।
हजुर
तर कतिपय ठाउँहरूमा त्यसलाई अलि असहज ढङ्गले लिइदिनु भयो। मैले पनि 3वटा बिमारीहरू त्यस्तै गरेर कठिनाइसँग पठाएँ। आज मात्र पनि एउटा बिमारीलाई पाल्पा मिसनमा स्वास्थ्य चौकीले फलोअप गरेको कारणले वडाको सिफारिस लिएर पठाएको हुँ।
हजुर।
तर पहिले मैले त्यो नाकामा रानीमहल नाकामा सम्पर्क राखेको थिएँ। हिजो मलाई धेरै त्यहाँबाट दबाब आयो कि यसरी नपठाउनुहोस्, एम्बुलेन्समा पठाउनुहोस् भन्नुभएको थियो। हामीसँग एम्बुलेन्स उपलब्ध हुन नसकेको कारणले हामीले यसरी अब अन्तबाट सिफारिस लिएर आउँदासम्म बिमारीलाई अरू असर पर्ने हुनाले मैले उहाँबाट सिफारिस गरेर पठाएको। सर जे भए पनि तपाईँ पठाइदिनु पऱ्यो।
हजुरले सिफारिस गरेर हिँड्दै पठाउनु भयो कि गाडीमा राखेर पठाउनु भयो है?
हजुर, मैले गाडीमा हजुर गाडी नम्बर राखेर बोलेरोमा मैले 3टा केस पठाएँ।
हजुर हजुर
आज पनि एउटा केस, हिजो एउटा केस, अस्ति एउटा केस, 3टा केस पठाइसकेँ सर।
हजुर हजुर
तर अलिकति कठिनाइ छ, आज अझै बढी कठिनाइ भएको छ। हामीले रानीमहलको उसमा क्याम्पमा पहिला सम्पर्क राखियो, त्यसपछि मैले बिर्गा चौकीमा सम्पर्क राखेँ, अफिसमा सम्पर्क राखेँ र मैले यसरी यति नम्बरको गाडीलाई पठाएको छु, जे भने पठाइदिनु पऱ्यो, यस्तो गर्नु भएन भनेर हुन्छ यतिजना मात्रै पठाउनुहोस् है भनेर 2जना मात्रै पठाएको हुँ।
हजुर हजुर।
यसरी आज पनि पठाइयो सर।
अनि वडा नम्बर 1 अरू जिल्लाहरूको नाकामा पनि पर्छ, अरू जिल्लाहरूको नाकालाई कसरी मोनिटरिङ गरिराख्नु भएको छ हजुरहरूले, कसरी सुरक्षित राख्नु भएको छ?
यहाँनिर अलि कठिनाइ भएको छ सर। हामीले के भनेका छौँ भने अब वार्ड नम्बर 1 भनेको गुल्मी पाल्पाको एकदमै साँधी, जसरी नाकाहरू 3-4वटा नाका छन् कि त्यस मानेमा हामीले हाम्रै किसिमले हाम्रै साथीहरूलाई भनेर जनप्रतिनिधि साथीहरूलाई भनेर 5 जनाको समिति बनाउनुहोस् र त्यस भेगबाट आउने कतिपय व्यक्तिहरू अपरिचित अथवा परिचित भए पनि टाढाबाट आउनुभएको व्यक्तिहरूलाई हामीले त्यो गर्नु पर्यो, पहिचान गरेर उनीहरूलाई के गर्नुपर्छ त्यो हामीलाई जानकारी दिनुहोस् भनेर मैले साथीहरूलाई भनेको छु।
हजुर हजुर।
हामीले जस्तो देवपाटनतिर एउटा नरबहादुर सरसँग हामीले 2 नम्बर वडासँग समन्वय गरेर त्यता पनि अरू साथीहरूलाई मैले भनेको छु। त्यस्तै हामीले तिनुवातिर एउटा रानीमहलतिरको सटुकाका साथीहरूसँग सम्पर्क गरेर साथीहरू समन्वय गर्ने, अनि हामी यहाँ कालावडार झालाजी साइडले यहाँ तिरी बोटको पुलको नाकामा र म आफै वार्ड नम्बर 1 को तिप्पट क्षेत्रको भएको हुनाले मैले त्यहाँ हाम्रै साथीहरूको त्यहाँ पसलहरू छ, कोही मान्छे अपरिचित त्यस्तो कोही आयो भने तपाईँहरूले तुरन्त मलाई खबर गर्नुपर्छ भनेर म त्यहाँ एकपटक गएर सबै साथीलाई भनेर पनि आएको छु र बेला बेला फलोअप पनि गरिरहेको छु।
अनि बिरामी परिहाल्यो भने उहाँहरूलाई उपचार गर्नको लागि स्वास्थ्य कर्मीहरू समेत सुरक्षित हुनुपर्ने देखिन्छ।
अहिले
उहाँ आफूलाई सजगता गराउनु पर्ने हुन्छ, स्थानीय रूपमा पनि सम्पर्क हुन्छ। यहाँहरूलाई आवश्यक पिपिई भन्छ त्यस्तो साधनहरू कतिको उपलब्धता छ, मास्कको कतिको उपलब्धता छ स्थानीय तहमा, र सेनिटाइजरहरू अथवा के कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीहरूलाई अब त्यस्तो कुरा मास्क भनेको एउटा स्वास्थ्य चौकी र कर्मचारीहरू भनौँ न वार्ड कार्यालय लगायत गाउँपालिकाले व्यवस्था गरेको छ सेनिटाइजर र मास्कहरू, तर त्यस्तो पर्याप्त मात्रामा छैन।
हजुर हजुर
मैले अस्ति मात्र मिटिङमा पनि राखेको थिएँ, हामीले कम्तीमा साबुन र मास्कहरू एउटा घरलाई एउटा साबुन लगायत मास्कहरू वितरण गर्न पाए हुन्थ्यो भन्ने कुरा मैले अस्तिको मिटिङमा 15 मिटिङमा राखेको थिएँ।
हजुर
तर त्यो अहिले हामीले त्यस्तो हुन सकेको छैन।
हजुर।
तथापि हामीले स्वास्थ्य चौकीहरूमा र वार्ड कार्यालयहरूमा अथवा गाउँपालिका कार्यालयहरूमा सेनिटाइजर र मास्कको व्यवस्था छ र हामी अगर कोही सेवाग्राहीहरू आउनुभयो भने उहाँहरूलाई हामी सेनिटाइजर प्रयोग गरेर अथवा साबुन पानी प्रयोग गरेर मात्र हामी त्यहाँ प्रवेश गराउँछौँ। त्यस्तो भइराखेको छ सर।
नियमित सेवाहरू दिइराख्नु भएको छ वडा कार्यालयबाट?
नियमित भन्नाले हामीले खास सार्वजनिक सबै किसिमका सेवाहरू हामी दिन सकिरहेका छैनौँ, किनभने भिडभाड नगर्ने भन्ने हाम्रो भनाइ छ।
त्यसो भने र आवश्यक त्यस्तो परेको खण्डमा विशेष गरेर यही बिमारी सम्बन्धी त्यस्तो पऱ्यो भने आउनुहोस्, हामी तपाईँहरूलाई सिफारिस गर्छौँ, पठाइदिन्छौँ भनेर हामी सम्पर्कमा रहिरहनुहोस्।
हजुर,
मैले सचिवजी र वडा अध्यक्षको नम्बर पनि यो हो भनेर हामी बताइराखेका छौँ।
हामीसँग सुभाष भट्टराईजी पनि हुनुहुन्छ सँगै।
हजुर
सुभाषजी,
नमस्कार छ हजुरलाई, म सुभाष भट्टराई बोल्दैछु।
हजुर नमस्कार। हेलो।
अध्यक्षज्यू, हजुरले अघि भनिसक्नुभयो हजुरको वडामा यो क्वारेन्टाइन बेडहरूको व्यवस्था गर्न सकिया छैन भनेर वडा नम्बर 2 मा गरिरहेको छ भनेर भन्नुभयो।
हजुर
र हामीले हिजो हाम्रो यो ऱ्यापिड रेस्पोन्स टिमको संयोजकसँग कुरा गर्दै गर्दाखेरि उहाँले वडा नम्बर 2 मा 5वटा क्वारेन्टाइनको बेडहरू व्यवस्था गरिरहेछ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
र 5वटा बेडहरू वडा नम्बर 1 र 2 को लागि पर्याप्त हुन सक्छ या त्यसमा फेरि आवश्यक पर्यो भने त्यसलाई बढाउन सक्ने हिसाबले अहिले तत्कालको लागि 5वटा बनाउनु भएको हो अथवा के हो, यो सम्बन्धी अलिकति प्रश्न पारिदिनु न।
यो हामीले के भयो भन्दाखेरि हामीलाई अब वार्ड नम्बर 1 मा हाम्रो स्वास्थ्य चौकी भवन पूर्ण रूपले निर्माण नभइसकेको र निर्माणाधीन कार्यमा भएको हुनाले हामीले यहाँ त्यस्तो राख्नलाई हामी अशक्त भएका हौँ। त्यसकारण हामीले अब 2 नम्बर वार्डमा राख्ने भनेर भनेका हौँ। र अब हामीलाई हुन त अब बिमारी सङ्ख्या बढ्दै गयो भने हामीले अन्य विकल्प खोज्नुपर्छ। अहिलेसम्म हामी क्वारेन्टाइनमा पूर्ण क्वारेन्टाइनमा राखेका छैनौँ र हामीले होम क्वारेन्टाइनमा राखेको कारणले हामीलाई अहिलेसम्म सहजै छ। तर हामीले पछि त्यस्तो व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ, किनभने अब भयावहले अरू उग्र रूप लियो भने हामीलाई समस्या पर्न सक्छ।
अध्यक्षज्यूलाई मैले फेरि अर्को कुरा सोध्न चाहेँ, जस्तो यो नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चैत 28 गतेको लेटरलाई परिपत्र गरेको थियो, चैत 2 गते भनौँ, 2 गते, र त्यसमा चाहिँ स्थानीय तहमा एउटा समन्वय समिति गठन गर्ने भन्ने कुरा थियो।
हजुर हजुर।
कालीगण्डकी गाउँपालिकामा समन्वय समिति गठन गरेर त्यो अनुसार काम अगाडि बढाएको हामीले जानकारी पाएका छौँ। त्यस्तै हाम्रो वडा नम्बर 1 मा त्यस्तो समिति बनाइएको छ कि छैन?
हामीले गाउँपालिका स्तरीय स्थानीय समन्वय समिति गठन गरियो र हामीले वडामा
हजुर
त्यसरी हामीले गरिराखेका छौँ। र हामीलाई यो पिपिईको कुरा भने हामी जति यहाँहरूले भन्नुभयो हामीसँग केही उपलब्ध छैन, खालि मास्क र सेनिटाइजर बाहेक अरू कुनै साधनहरू इक्विपमेन्टहरू आइसकेको छैन। त्यस मानेमा स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य उपचारमा काम गर्न अलिक बाधा परेको कुरा मैले महसुस गरेको छु।
अध्यक्षज्यू, जस्तो पिपी त्यही अहिले तत्कालको लागि त्यही लोकल लेभलमै केही बनाउन सकिने जस्तो हजुरहरूलाई लागेन, त्यो केही प्रयास गर्नु होइन?
त्यस्तो त हामीले सोचेका छैनौँ, तैपनि हामीले ग्लोभहरू अब स्थानीय रूपमा त्यही नै छन् अहिलेसम्म, र ग्लोभ मास्क तिनै नै हामीले प्रयोगमा लिइराखेका छौँ।
हजुर,
हामीसँग अरू त के भनौँ हामी एउटा हजुर थर्मागन पनि हामी पाउन सकेका छैनौँ।
जस्तो मैले
मात्र एउटा आएको थियो। हेलो।
अध्यक्षज्यूलाई भन्न चाहे, जस्तो वडा स्तरमा पनि समन्वय समिति बनाएर समन्वय समितिले काम गर्ने भन्ने हिसाबले नेपाल सरकारले चैत 2 गते नै परिपत्र गरेको छ। त्यो कुरा हजुरहरूलाई जानकारी भएन होला सायद। र त्यो त्यसरी गर्दाखेरि वडा अध्यक्षको संयोजकत्वमा वडाका जनप्रतिनिधिहरू सदस्य रहने गरी र वडाका स्वास्थ्य जनप्रतिनिधिहरू पनि सदस्य रहने गरी र वडाका स्थानीय समाजसेवीहरू मध्येबाट 5 जना त्यसको सदस्य रहने गरी र वडा कार्यालयको सचिव चाहिँ सदस्य सचिव रहने गरी एउटा समन्वय समिति वडाले पनि गठन गर्नुपर्छ भनेर त्यो कालीगण्डकी गाउँपालिकाले जसरी समन्वय समिति गठन गरेको छ त्यही परिपत्रमै एउटै चिठीमा वडाले पनि समन्वय समिति गठन गर्नुपर्छ भनेर आएको थियो र तपाईँहरूले अहिलेसम्म किन नगर्नु भएको त्यस्तो समिति गठन? अध्यक्षज्यू, हजुरले सुनिराख्नु भएको छ हामीलाई?
गठन गर्ने कुरामा गाउँपालिका हो, त्यहाँ हामीलाई वडामा पनि गठन गरोस् भन्नुभएको, हामी प्रतिनिधि सचिव समन्वय समिति भनेर वडा अध्यक्षको संयोजकत्वमा भन्ने के हो त्यही अनुरूप हामीले गरेका हौँ र त्यही अनुसार हामीले अब आफ्नो कार्यक्रमलाई पनि अगाडि बढाइराखेका छौँ।
हजुर।
हामी त्यसपछि हामी दुईपटक मिटिङ बसिसक्यो। सदस्य सचिव अब सचिव हुनुहुन्छ।
हुन्छ, हजुरहरूले राम्रो प्रयास गरिराख्नु भएको छ, अझ प्रयास गर्नुहोला। भिडभाड सकेसम्म कम गराइदिनु होला। नियमित प्रयोग गर्ने धाराहरू हुन सक्छन् वा जनताले प्रयोग गर्ने पैसाहरू समेतबाट कोरोना सर्न सक्छ भन्ने खबरहरू आइरहेको छ।
म एउटा
यो सम्बन्धी पनि सचेतनाहरू निरन्तर रूपमा जगाइराख्नु होला, माइकिङ गरिदिनु होला सर्वसाधारणलाई सबै इन्टरनेटको पहुँच।
हजुर, माइकिङ पटक पटक गरिराखेका छौँ सर।
हजुर
माइकिङ हिजो पनि भएको थियो, आज आइसकेको छैन होइन।
हजुर,
हामी 3 पटक माइकिङ पुरा गाउँपालिकामा गराइसकिएको छ यो।
र गाउँपालिकासँग नियमित सम्पर्कमा रहनु होला। हाम्रो जानकारीमा आएसम्म गाउँ या नेपाल सरकारबाट डाइरेक्ट कालीगण्डकी गाउँपालिकालाई भनेर केही स्वास्थ्य सम्बन्धी सामग्रीहरू गएको भन्ने खबर आएको थियो। यद्यपि विस्तृत विवरण पाउन बाँकी छ। उक्त सामग्रीहरू समेत यहाँहरूले समेत उपलब्धता गराउनका लागि निरन्तर पहल गर्नुहोला।
हजुर, हस् हस् सर। अब त्यो हामीलाई थाहा छ।
र हामीले हजुर
हजुर, हामीलाई त्यो थाहा अहिलेसम्म आइसकेको छैन, थाहा पाइएको छैन। अब हामीले सुनेअनुसार हिजो मात्र अस्ति मात्र उसमा हाम्रो राजधानीमा खस्यो भन्ने हामीले सुनेका हौँ।
हजुर
अब सायद अब आइपुग्ला। अब त्यसपछि हामी अब गाउँपालिकासँग हामी समन्वय गरिरहेका छौँ। स्वास्थ्य समितिसँग म बिहान पनि फोन गरेको थिएँ।
हजुर,
त्यो पक्कै पनि त्यहाँ गाउँपालिकामा आयो भने हामीले पनि निश्चय हामीले पनि हुने कुरा म पुरा विश्वासमा छु, म पनि छु। त्यसपछि हामीले यसलाई कार्यान्वयनमा अगाडि बढाउने।
एकदमै धन्यवाद अध्यक्षज्यू। सुभाषजी, हजुरसँग केही जिज्ञासाहरू बाँकी छन्?
म अध्यक्षज्यूलाई एउटा जस्तो आज कालीगण्डकी गाउँपालिकाले वडा नम्बर 7 मा राहत वितरण गरेको हामीले खबर पाएका छौँ अध्यक्षज्यू। र यस्तै हाम्रो वडा नम्बर 1 मा पनि त्यस्ता व्यक्तिहरू हजुरहरूले आइडेन्टिफाई गरेर राहत वितरण गर्नुपर्ने अवस्था देख्नु भएको छ कि छैन?
हामीले अस्तिको 15 गतेको बैठकले एउटा गाउँपालिका स्तरीय राहत समिति हामीले गठन गरेका छौँ। त्यसमा गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा समिति पनि हामीले गठन गरेका छौँ।
हजुर।
र हामी जनप्रतिनिधिले हामी गाउँपालिकाबाट हामी 7 लाख रुपियाँ छुट्याउने र अनि गएर हामी जनप्रतिनिधि आफू सक्यो किन भन्ने कुरामा त्यहाँ कुरा उठेको थियो र म आफू पनि 10,000 दिन्छु भनेर म हिँडेको हो। र अब हामीले अन्य ठाउँमा पनि अब सक्दो सहयोग माग्ने सबै कर्मचारी साथीहरू, अब अन्य व्यापारी साथीहरू, अन्य कुनै पनि साथीहरूसँग सहयोग लिने र 15 करोड 15 लाखको हामीले राहत कोष तयार गर्ने भनेर हामीले भनेका छौँ।
हजुर।
र हामी त्यो प्रक्रियामा नै गइरहेका छौँ।
हजुर।
हामी त्यस्ता व्यक्तिहरू त्यो राहत।
अहिलेलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्कार।
सुभाषजी सुन्दै हुनुहुन्छ?
मेरो नेटवर्कको कारणले म बिचमा एकछिन मैले सुन्न पाइनँ। हाम्रो अध्यक्षजी हामीसँग सम्पर्कविहीन भइसक्नु भएको हो।
छुटिसक्नुभयो? हजुर, अध्यक्षजी छुटिसक्नु भएको छ। हामीसँग अहिले 30जना भ्युवरले हेरिराख्नु भएको छ।
र वडा नम्बर 1 को कुरा गर्दा हाम्रो अध्यक्ष सोबिलाल चौतारेजीले भनेअनुसार वडा नम्बर 1 का एकमा जम्मा जम्मी 8 जना विदेशबाट आएका क्वारेन्टाइनमा बसिराख्नु भएको छ, जो मध्ये एकजना दुबईबाट आउनुभएको छ भने 7 जना इन्डियाबाट आउनुभएको छ र उहाँहरूको समय समयमा उहाँहरूलाई फलोअप पनि गरिरहेछ। अहिलेसम्म त्यस्तो केही समस्या देखिया छैन भन्ने कुरा उहाँले हामीलाई बताउनु। त्यस्तै उहाँले एम्बुलेन्स उपलब्ध नभएको विषयमा उहाँले एकदमै चाहिँ एम्बुलेन्स उपलब्ध नभएको कारणले गर्दाखेरि उहाँलाई धेरै नै गाह्रो भएको र अरू गाडीहरू खोजेर बिरामीहरू पाल्पासम्म पठाउनु पर्ने अवस्था रहेको कुरा जानकारी गराउनु। मलाई जहाँसम्म लाग्छ यो कुरा एकदमै सेन्सिटिभ कुरा हो र कालीगण्डकी गाउँपालिकाले यो कुरामा चाहिँ एकदमै पहल गर्नुपर्छ र तुरुन्तै हामीसँग 3वटा एम्बुलेन्स छ र 1 नम्बर वडालाई हुने गरी कुनै एम्बुलेन्स उपलब्ध गराइदिनु पर्छ। यो एकदमै दुःख भइरहेछ। उहाँले 3टा केसहरू पाल्पा पठाइसक्नु भएको छ। यो कुरामा चाहिँ गाउँपालिकाले पनि हेरिदिनु पर्ने मलाई लाग्यो। र अर्को राहत वितरणको लागि उहाँले तयारी गरिराख्नु भएको रहेछ र त्यस्तो हुनुहुन्छ भने उहाँहरूले तुरुन्तै राहत वितरण गर्नको लागि म पनि अनुरोध गर्दछु। र अनन्तजी।
हजुर सुभाषजी,
हामी अब वडा नम्बर 4 को अध्यक्षज्यूलाई जोड्छौँ अथवा के गर्छौँ?
हुन्छ, हामीले आज कमेन्टहरू धेरै पढ्नु अथवा को को भ्यू हुनुहुन्छ भन्दा पनि इन्फर्मेसनहरू नै सकेसम्म दिउँ भन्ने छ।
हामीसँग समय धेरै
हामीले समय रहेमा लास्टमा यहाँहरूको कमेन्टहरू र को को भ्युवरहरू हुनुहुन्छ भन्ने समेत जोड्ने नै छौँ। मैले
हामी यही जीके पाण्डेजीलाई हामीले मोबाइलमै भए पनि जोइन गरौँ न, सकिन्छ?
अघि जीके पाण्डेलाई मैले जोइन गरेको थिएँ, फोन सम्पर्क गर्दा उहाँको साउन्डबाट इको आएको कारणले मैले उहाँलाई डिस्कनेक्ट गरेको हुँ। म फेरि उहाँलाई जोड्ने प्रयास गर्छु। गोपीकृष्णजी,
हजुर हजुर
यहाँलाई पुनः स्वागत छ। यहाँको साउन्ड मेरोबाट ठोकेर डबल आइरहेको कारणले मैले अघि रिटर्न गरेर हजुरलाई डिस्कनेक्ट गरेँ।
हजुर।
सुभाषजी, जीके पाण्डेजीसँग केही जिज्ञासाहरू छन्?
मैले जीके पाण्डेलाई अघि जस्तो आज कालीगण्डकी गाउँपालिकामा धेरै ठाउँका जुन यो वडा वडामा छिर्ने नाकाहरूमा बन्द गरेका किसिमका हामीले फेसबुकमा सूचनाहरू पाएका थियौँ र म जीके पाण्डेलाई यो सोध्न चाहन्छु कि यो हाम्रो हेलो बिर्गाको प्रभाव हो या यो संयोग मात्रै हो?
होइन सुभाषजी, अब कस्तो भयो भन्दाखेरि अब ठ्याक्कै हिजो राति हामी यो कुरा गरिरहेको थियौँ कि नाकामा खासै फितलो अनुगमन अथवा फितलो किसिमको निर्णय भइसकेपछि कार्यान्वयनको पक्ष चाहिँ फितलो भन्ने कुरा हिजो चाहिँ हामी बहस गरिसकेपछि यो स्थानीय स्तरमा हेल्लो बिरुवाको प्रभाव एकदमै पर्ने देखिन्छ। किन भन्दा अहिले सबै चाहिँ लकडाउनको कारणले घरमा यथा स्थानमा बसेर एउटा सुसूचित हुने अवसर भनेको हेल्लो बिर्गाले नै दिएको छ। हामी त्यसको प्रभाव पनि भन्न सकौँ र स्थानीय निकायको ध्यानाकर्षण भएको पनि मान्न सक्छौँ यसमा। त्यो हुँदाखेरि यो संयोग भनौँ या अब यो स्थानीय निकायको यो कार्यान्वयनको पक्ष अलि दमदार रूपमा अगाडि आएको मानौँ, यसलाई दुवै किसिमले बुझ्न सकिन्छ सुभाषजी।
त्यही त हामीले हेलो बिर्गा मार्फत केही समय अगाडि हामीले सूचना पाए अनुसार जब यो लकडाउन सुरु भयो जनप्रतिनिधिहरू मिटिङ बस्न छोड्नुभयो र उहाँहरू घरमा बस्न थाल्नुभयो भन्ने हामीले जुन सूचना पाएको थियौँ र त्यही अन्तर्गत चाहिँ हामीले यो लकडाउन जनप्रतिनिधिहरूको लागि गरिएको लकडाउन होइन, यो लकडाउन भनेको सर्वसाधारण नागरिकको लागि गरिएको हो र नागरिकहरू लकडाउनमा बस्दै गर्दाखेरि जनप्रतिनिधिहरू फिल्डमा आएर आफ्नो तयारी गरिराख्नुपर्ने हुन्छ भनेर हामीले त्यो कुरा पनि उठाइसकेका थियौँ। र यो नाकाहरूबाट छिर्ने क्रममा नाकाहरूबाट जति व्यक्तिहरू छिर्नु भएको छ उहाँहरूको रेकर्ड राख्नेदेखि लिएर उहाँहरूलाई छिर्ने कुरामा कडाइ गर्ने अथवा उहाँहरूलाई छिरिसकेपछि क्वारेन्टाइनमा अथवा चाहिँ हाम्रा गाउँपालिकाले बनाएका क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने सम्मका कुराहरूमा पनि छलफल भइसकेको थियो र यही अनुसार गाउँपालिका विभिन्न वडाहरूले चाहिँ नाकाहरूमा अलि कडाइ गरेको जस्तो देखियो। र यो हाम्रो नम्बर 1 को वडा अध्यक्षज्यूले पनि अघि यो कुरा भनिसक्नु भएको छ। र हामीले अब वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई जोड्ने प्रयास गरौँ, हामीसँग समय पनि कम छ। र अनन्तजी, वडा नम्बर 4 को वडा अध्यक्ष
वडा नम्बर फोन लगाउने प्रयास गर्छु। यसै बिचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजको रिपोर्ट सार्वजनिक गरेको मैले भर्खर खबर पाएको छु। सुरुमै भनिहालौँ, नयाँ केस चाहिँ आएको छैन नेपालमा, पोजिटिभ केस 5वटा मात्रै छ। हालसम्म 1060 जनाको परीक्षण गरिएको, आज मात्रै 97 जनाको परीक्षण गरिएको भन्ने खबर आएको छ र त्यसमध्ये 5 जना बाहेक 1055 जनाकै नेगेटिभ रिपोर्ट आएको भनेर 2076 चैत्र 18 गते 14 बजे भनेको 2 बजेसम्मको रिपोर्टमा जनाइएको छ। मैले यहाँहरूलाई अप्ठ्यारो पर्दा डायल गर्ने नम्बर
कतिजना भन्नुभयो अनन्तजी?
1060 जनाको परीक्षण गरिएको अहिले हालसम्म।
हजुर, आज मात्रै 97 जनाको परीक्षण भएछ आज मात्रै।
आज मात्रै 97 जनाको परीक्षण भएकोमा पोजिटिभ केस आज छैन भन्नुको मिनिङ हिजोकै रिपोर्ट भनेको 5 जना मात्रै हामीसँग पोजिटिभ रिपोर्ट आएको छ नेपालमा। यो सकारात्मक पक्ष हो।
र यसैबिचमा हाम्रो भोलिदेखि हाम्रो पोखराबाट पनि बुटोलबाट पनि यो परीक्षण हुन सक्ने किसिमको बनिसकेको छ र भोलिदेखि हाम्रो कोरोना सम्बन्धी टेस्ट चाहिँ पोखरा र बुटोलबाट पनि हुन्छ। यो पनि जानकारी गराइराखौँ।
यहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा पर्यो भने नेपाल सरकारले खोलेको कोभिड-19 कल सेन्टरहरू छन्, 1133 र 1115, यी दुईवटा नम्बरमा डायल गर्न सक्नुहुनेछ। कुनै स्वास्थ्य सम्बन्धी समस्या देखियो अथवा यहाँहरूसँग जिज्ञासा भयो अथवा यहाँहरूले समाजमा केही सपोर्ट पाउनु भएन भने 1133 र 1115 दुईवटा नम्बरहरू छन्, यसमा फोन गर्न सक्नुहुनेछ। म कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चक्रपाणी पाण्डेलाई फोन लगाउँदैछु। उहाँसँग पनि कस्तो छ अहिलेको अवस्था रिपोर्ट लिनेछौँ हामीले।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू।
हेलो,
हजुर
नमस्ते अङ्कल।
नमस्ते।
हामी अहिले हेलो बिर्गा लाइभमै छौँ। मैले हजुरलाई अङ्कल भनेरै सम्बोधन गरेँ। हामीले हेलो बिर्गामा निरन्तर 3 दिन अगाडिदेखि प्रत्येक दिन लाइभ गइरहेका छौँ र कोरोनाको विषयमा गाउँपालिकाले कस्तो काम गरिरहेको छ, वडाबाट कस्तो काम भइरहेको छ र स्थानीय तहमा के छ नयाँ अवस्था भनेर अपडेट लिइरहेका छौँ। हाल कालीगण्डकी गाउँपालिकाको अवस्था के छ, त्यहाँका जनताहरू कसरी बसिराख्नु भएको छ, यसबारेमा हामीलाई बताइदिनुहोस् न।
कालीगण्डकी गाउँपालिकाको समग्र अवस्थाको कुरा गर्दै गर्दा 5-6-7को अवस्था हामीलाई नै थाहा छैन, किनभने हामी त्यति पुग्न हामी आफै पनि सकिरहेका छैनौँ।
हजुर
रिपोर्टिङको आधारमा समग्र कालीगण्डकी गाउँपालिका अहिलेसम्म सुरक्षित नै छ। कोही कतै त्यस्तो खालको प्रभाव भएको सङ्क्रमित देखिएको वा कोही कतै क्वारेन्टाइनमा बसेको भन्ने चाहिँ धेरै छैन। गाउँपालिका क्वारेन्टाइनमा कोही पनि बस्नु भएको छैन।
हजुर
सेल्फ क्वारेन्टाइन भनेको आफ्नै घरमा एकै कोठामा बस्नेहरू हाम्रो गाउँपालिकाभित्र 43 जना हुनुहुन्छ।
हजुर
विदेशबाट आउनुभएका र भारतबाट पनि आउनुभएकाहरूको समेत गरेर 43 जना गाउँपालिकाभरिमा समग्र हेर्दा 43 जना हुनुहुन्छ।
हजुर
त्यो उहाँहरू सबै आफ्नो आफ्नो घरमा हुनुहुन्छ, तर त्यसको लागि निरन्तर सुरक्षाकर्मीहरू र स्वास्थ्य कर्मीहरूबाट निगरानी भइरहेको छ।
उहाँहरूलाई
4 नम्बरको सन्दर्भमा भन्नुपर्दा
हजुर
4 नम्बरमा अहिलेसम्म देखिएको भारतबाट आउनुभएका 9 जना र विदेश कतारबाट आउनुभएको 1 जना गरेर 10 जना हुनुहुन्छ।
हजुर
कतारबाट आउनुभएका को पनि आज 14औं दिन पुग्यो। उहाँलाई अहिलेसम्म केही त्यस्तो सङ्कट केही देखिएको छैन, परिवारलाई पनि केही त्यस्तो लक्षण देखिएको छैन, ज्वरो आउने रुगा आउने खालको कुनै पनि परिस्थिति देखिएको छैन। तर उहाँलाई हामीले एक दिन अरू थपेर 15 दिनसम्म पनि उहाँलाई बाहिर ननिस्कने सल्लाह दिएका छौँ।
हजुर
त्यो सल्लाह मान्नु भएको छ। बस्छु, मलाई केही छैन, ठिकै छ, मेरो लागि पनि हो भनेर बुझ्नु भएको छ। अरूको हकमा पनि निरन्तर रूपमा दिनको एक पटक सुरक्षाकर्मी र दिनको दुई पटक स्वास्थ्यकर्मीहरूले ज्वरो वा अन्य विषयवस्तुको बारेमा जानकारी लिइरहनु भएको छ। निर्वाचित प्रतिनिधिहरू लगायतका समाजका व्यक्तिहरूको निरन्तर प्रयासले गर्दा त्यो होम क्वारेन्टाइन नै सफल भएको छ।
हजुर।
अहिलेसम्म उहाँहरूको त्यो सीमा भएको छैन।
अनि हालमा अहिलेको अवस्थामा बाहिरबाट हिँडेर आउने, यातायात त बन्द छ, हिँडेर आउने मानिसहरू पनि हुनुहुन्छ भन्ने खबरमा छ। नाकाहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? आज मात्रै दिउँसो हामीले फोटो पनि पाएका थियौँ यहाँहरूले नाका बन्द गरेको, त्यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यो बाध्यता हो रहर होइन, कसै पार्टीप्रति वा समुदायप्रति लक्षित कार्यक्रम पनि होइन। विश्व नै आक्रान्त बनेको अवस्थामा हामी पनि त्यसबाट अछुतो छैनौँ। सुरक्षित बन्ने विभिन्न उपायहरूमध्ये त्यो पनि उपाय एउटा सुरक्षित बन्ने उपाय हो कि भनेर त्यो उपायको खोजी मात्रै गरेका हौँ। टोल टोलमा जनचेतना फैलाउने कार्यक्रमहरू पनि गरिरहेका छौँ, सरसफाइ सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेका छौँ, राजनीतिक दलहरूसँग निरन्तर सम्पर्कमा छौँ, सबै अगुवाहरूसँग निरन्तर सम्पर्कमा छौँ, सुरक्षाकर्मीहरूसित सम्पर्कमा छौँ र आज गरेको यो बाध्यताको उपज हो। यसलाई तपाईँहरू मार्फतै हेलीबिर्गा मार्फत अरू धेरै सञ्चार माध्यमहरूलाई पुगोस्, यो हाम्रो बाध्यता हो र अरू होइन, कसैप्रति लक्षित पनि होइन।
हजुर हजुर,
दुःख लाग्छ, आज हामी देख्दै गर्दा अलिक अनुमति साधन भएका सरकारलाई दुःख बोच्न पनि बोल्नु भएको छ। कोरोना हामीले गएको छैनौँ, हामी कोरोना लिएर आएको जस्तो मान्नु भएको छ र भन्ने पनि उहाँहरूले उत्तर दिनुहुन्छ।
एकदमै।
तर त्यो हामी उहाँहरूलाई सम्झाएर पनि पठाएका छौँ। कसैलाई पनि आजदेखि हामीले सवारी पासभन्दा बाहेकका गाडीहरूलाई दिएका थिएनौँ। 4 नम्बरको नाकाबाट उहाँहरू आज दिउँसो 11 बजीदेखि कोही पनि गाडी, कुनै पनि सवारी पासका भन्दा बाहेक गाडीहरू यताभित्र छिरेको छैन। हिँड्नेहरूको हकमा पनि हामीले अब आएपछि फर्किन नपाउने गरी जो आउनुहुन्छ 4 नम्बरको हुनुहुन्छ, 4 नम्बरमै जुन लकडाउनको अवधि छ त्यति समय बसिरहन पर्ने गरी भनेर हामी उहाँहरूलाई सल्लाह दिएका छौँ कि उहाँहरू यताबाट जानु छैन, उताबाट आउन दिँदैनौँ भनेर हामी रोकिरहेका छौँ। त्यो सबै जनताको लागि हो, यो हाम्रो लागि मात्रै होइन।
अनि पास दिने क्रम,
यो सहज रूपमा लिइदिनलाई पनि म यहाँ मार्फतै आग्रह गर्छु।
पास दिँदाखेरि अलिकति धेरैलाई पास दिएको जस्तो देखिने अनि गाडीहरू धेरै माध्यममा सहज रूपमा पास दिएको अवस्था छ, या आवश्यक पर्दा पास कसरी लिन सकिन्छ त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
पास त गाउँपालिकाले पास बाँडेकै छैन, गाउँपालिकाको सन्दर्भ गर्दा पास छैन। गाउँपालिकाको सेतो प्लेटका गाडीहरू उहाँहरूलाई र स्वास्थ्यका गाडी र गाउँपालिकाका दुईवटा गाडी बाहेक गाउँमा भित्र अनुमति कसैले दिएको छैन। छिटो रूपमा त्यसलाई अवज्ञा गरेर, त्यो लकडाउनलाई अवज्ञा गरेर हिँड्नेहरू लक्षित गरेर आजदेखि हामीले जुन गरालो तेर्साएका छौँ त्यो उहाँहरूलाई नै लक्षित गरेर कार्यक्रम हो। बाहिरबाट जिल्ला प्रशासन कार्यालयले जति पास दिएको छ त्यो उहाँहरूको पनि आज राति 12 बजेदेखि जिल्ला प्रशासनले नै पास स्वतः खारेज गर्ने भनेर सूचना आइसकेको छ। भोलि बिहान उज्यालो भएपछि हामी पासलाई पनि सबै पास देखाउने पासलाई अवैध घोषणा गर्छौँ।
हजुर
कुनै पनि पासलाई हामी मान्दैनौँ, किनभने सिडिओ कार्यालयले राति 12 बजी भनेर हामी कहाँ परिपत्र आइसकेको छ, हामीले डाउनलोड गरेर लिएर बसिसकेका छौँ। दोस्रो मुलुकबाट आउने भनेको भारतबाट आउनेहरू अब अहिले हिँडेर आउन सक्ने सम्भावना छैन, तर आजकै एउटा विज्ञप्तिले सुनौली नाकामा 500 जना नेपाली र रुपौलिया नाकामा, नेपालगञ्जको रुपौलिया नाकामा पनि 1000 नेपालीहरू घर फर्किनको लागि आएर नाकामा बसिरहेको भन्ने सूचना प्राप्त भएको छ। त्यो मध्ये सुनौली नाकाबाट छिर्नेहरूको मध्ये पनि हल्का मान्छेहरू हुन सक्छन्, किनभने यो कालीगण्डकी गाउँपालिकाका अधिकांश मान्छेहरू रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर जान पर्दा भारतलाई रोज्ने र भारत पनि बम्बई र दिल्ली अलि बढी रोजाइको ठाउँ भएको कारणले पनि त्यस ठाउँका मान्छेहरू सुनौली नाकामा हुनुहुन्छ भन्ने सुनेको छ। त्यस कारणले पनि हिजो दिउँसो अकस्मात गाउँपालिकाको मिटिङ बसेर अब जति पनि नेपालीहरू यो कालीगण्डकी गाउँपालिकावासी आउनुहुन्छ उहाँहरू कोही पनि घर जान पाउनुहुन्न। जयपति नाकामा आउनुभयो भने हामी त्यहीँबाटै सिधै मिरीमा स्थापना गरेको क्वारेन्टाइनमा 31 बेड छ, विकास स्वास्थ्यमा चौकीमा राखेको क्वारेन्टाइन बेडमा हामी 6 बेड छ र आरोग्य स्वास्थ्य चौकीमा राखेकोमा 5 बेड छ।
हजुर,
हामी उहाँहरूलाई घर जान दिँदैनौँ, त्यो निर्णय नै भएको छ। हाम्रो जसले जो घरमा बस्नु भएको छ भनेर उहाँहरूले वास्तवमा त्यही गरालो भन्नुभएको छ, त्यहाँ बस्ने साथीहरूलाई हामी परिचित गराएका छौँ। राति 1 बजे पनि कोही शङ्कास्पद मान्छे आयो भने हामी त्यहाँ जान्छौँ र सुरक्षाकर्मीले उहाँहरूलाई सिधै हामीले स्थापना गरेको ठाउँमा जान्छ। अब मान्छे आफ्नो सेल्फ घर बस्छु भनेर चाहिँ अब आउने मान्छे पाउँदैन।
एकदमै राम्रो। अरू बिरामीहरू कोरोना भाइरसबाट त नेपालमा कम नै बिरामी, 5 जनाको मात्रै पोजिटिभ केस छ। अरू नर्मल बिरामीहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँहरूले?
जटिल रोगका बिरामीहरूको सन्दर्भमा त हामी अब हामीसँग दुई दुईवटा एम्बुलेन्स छ, त्यो एम्बुलेन्स माध्यमबाट अलिक ठुलो सहरहरूमा बुटवल अनि काठमाडौँ पठाउने काम भइरहेको छ भने सामान्य ज्वरो आउने, भाइरल ज्वरो अथवा अरू प्रकृतिको ज्वरो, रुगाखोकी र सामान्य समस्या देखिनेहरूकोमा हामी गाउँपालिकाले नै निर्णय गरेका छौँ र त्यो वडाले पनि त्यसलाई निरन्तर दिने गरी हाम्रो 4 नम्बरको सन्दर्भमा मैले भन्नुपर्दा 4 नम्बरमा जति सुरक्षा कर्मीहरू, सुरक्षाकर्मीहरू र स्वास्थ्य कर्मीहरू जति हुनुहुन्छ, जुन ठाउँको मान्छेलाई रुगाखोकी वा ज्वरो आएको भन्ने थाहा लाग्छ, हामी त्यही घरबाट त्यो मान्छे कुनै पनि बाहिर निस्कन दिँदैनौँ। स्वास्थ्य कर्मीको टिम त्यहीँ पठाउँछौँ, त्यहीँ उहाँहरूलाई उपचार गर्छौँ, सम्भव छैन त्यहीँबाट एम्बुलेन्समा हालेर पठाउँछौँ। त्यो मान्छे जसको घरमा रुगाखोकी वा ज्वरो लाग्छ, ज्वरो आउँछ, फर्स्टमा हामीले सामान्य सिटामोल दिएर हेर्छौँ, 2-4 घन्टा उहाँहरूलाई अब्जर्भमा राख्छौँ, हाम्रो स्वास्थ्यकर्मी त्यहीँ बस्छ। त्यो उहाँहरूको घटेन वा त्यसलाई अरू लक्षण देखिन खोज्यो भने हामी त्यहीँबाट बाहिर कुनै पनि घरमा सर्न नदिकन त्यो घरको परिवारलाई क्वारेन्टाइनमा लान्छौँ र त्यो मान्छेलाई सम्बन्धित मान्छेलाई हस्पिटल पठाउने खालको व्यवस्था गरेका छौँ।
हजुर
त्यही खालले अहिलेसम्म टोल टोलमा हामी फेसबुकमा राखेका छौँ, हामीले हेर्नुभयो होला वडाको फेसबुकमा पनि हामीले स्वास्थ्य कर्मीहरू सम्बन्धित ठाउँमै पठाउँछौँ पनि भनेका छौँ र त्यो पठाइरहेका छौँ।
हजुर।
जति खबर आएको छ राति दिउँसो नभनिकन स्वास्थ्य कर्मी साथीहरू पुगिरहनु भएको, उहाँहरूको कारणले अहिलेसम्म मलाई लाग्छ ज्वरो, उच्च ज्वरो बढेका वा अरू धेरै रोगका बिमारीहरू बढेको भन्ने त्यति बुझेको छैन, अहिलेसम्म सन्तोषजनक नै छ।
अनि अर्को कुरा, नियमित रूपमा औषधि सेवन गर्ने धेरैजना हुनुहुन्छ कालीगण्डकी गाउँपालिकाभित्र। उहाँहरूले केही समय त व्यवस्थापन गर्नुभयो होला आफ्नो औषधि, तर कोही मानिसहरूको नियमित खाने औषधिहरू सकिएको हुनसक्छ, त्यसले झन् जटिल समस्या उत्पन्न हुनसक्छ। त्यसको समेत डाटा सङ्कलन गर्ने हो कि भन्ने कुरा।
त्यो पनि हामी भनेका छौँ, त्यो पनि भनेका छौँ। नजिकका यो मेडिकलहरू जस्तो मिर्मीमा दुई मेडिकल छ, बिर्गामा एक दुईवटा मेडिकलहरू छ, बिर्गामा छ, हाम्रो नजिकका भनेका यिनीहरू मेडिकल साथीहरू उहाँहरूसँग उपलब्ध हुने औषधि त्यहीँबाट उपलब्धता हुने खालको सम्मलाई त्यहाँबाट सोध भर्ना लिने गरी उपचारमा संलग्न हुनुहोस्। त्यो नसकिनेहरूको हकमा पनि एम्बुलेन्स बुटोल पाल्पा गइरहेको हुन्छ, डाटा सङ्कलन गरेर उहाँहरूको औषधि किनेर ल्याएर हामी सम्बन्धित घर परिवारलाई बाँड्ने भन्ने पनि योजना बनाइरहेको छ। यो लम्बिरह्यो भने सामान्यतया हामी यो लम्बिन्छ भन्ने नेपालकै सन्दर्भमा एक हप्ता अगाडिदेखि लगभग यो लम्बिन्छ भन्ने जानकारी पाएको कारणले त्यति ठुलो समस्या औषधिकै वितरण समस्या आइसक्यो भन्ने त मलाई लाग्दैन, किनभने सबैजना सचेत हुनुहुन्छ, उहाँहरूले आफ्नो औषधिको जोगाड गरिसक्नु भएको छ। जसको सिद्धिएको छ तपाईँहरू मार्फतै खबर गर्न चाहन्छु, नजिकका हाम्रो निर्वाचित प्रतिनिधिहरू, स्वास्थ्य कर्मी साथीहरू र मलाई नै स्वयं पनि फोन गरेर मेरो यो औषधि सिद्धियो यस्तो भयो भन्यो भने कुनै माध्यमबाट औषधि झिकाउने र सम्बन्धित व्यक्ति घरसम्म पुर्याउने काम गर्छौँ। हाम्रो काम कर्तव्य त्यही हो, हामी त्यसमा कहीँ कतै पछाडि पर्ने छैनौँ।
अर्को कुरा, औषधि सँगसँगै अरू अत्यावश्यक सामग्रीहरू, दैनिक खानेकुराहरूको पनि अभाव हुनसक्छ र
त्यसको पनि बन्दोबस्त गरेका छौँ। त्यसको लागि त अब अहिले तपाईँहरूले पनि सुन्नुभयो, नेपाल अधिराज्यभरिमा अहिलेसम्म पासको व्यवस्था थियो। हामीले गाउँपालिकाभित्रलाई गाउँपालिकाले पास र गाउँपालिकाभन्दा बाहिरको लागि चाहिँ जिल्ला प्रशासनसँग समन्वय गरेर पासको व्यवस्था गऱ्यौँ। बुटोल भैरवा जान सक्ने ठुला पार्टीका व्यवसायीहरू बुटोल भैरवाबाटै पनि सामान ल्याउनु भएको छ भने यहीँ मिर्मीलाई केन्द्र बनाएर साना पसलेहरूले पनि अहिलेसम्म सामान्य गाउँपालिकाको सिफारिसमा गएर रासनहरूको व्यवस्था गरिरहनु भएको, ल्याउनु भएको छ। उहाँहरूलाई कुनै असहज भएको छैन। र आज मात्रै हाम्रो वार्ड नम्बर 4 को सन्दर्भमा कुरा गर्ने भने आज मात्रै बिहान बसेको सर्वदलीय सर्वपक्षीय निर्वाचित प्रतिनिधिहरू सुरक्षाकर्मी बिटले हरेक दिन बिहान दिउँसो 3 बजीदेखि 6 बजीसम्म पसल खोल्ने, खाद्यान्नका पसल खोल्न पाउने, कृषिको सन्दर्भमा पनि हात्ती ट्र्याक्टरहरूले बिहानदेखि साँझसम्म नै चल्न पाउने, ठुलो ट्र्याक्टरहरू मल बोक्न अनि खाद्य सामग्री ओसार पसार गर्न र खनजोतको लागि चाहिँ घोडाको पासमा त्यो पनि सहज गराउने भन्ने निर्णय भएको छ।
उक्त सामग्रीहरू खोल्दै गर्दा सुरक्षाको सजगता पनि अपनाउनु पर्ने देखिन्छ।
त्यही खालको पनि हामी
उक्त सुरक्षाको सजगता अपनाएर खोल्ने भनेर पनि गर्नुभएको होला।
व्यवसायहरूलाई हामीले त्यो जानकारी दिइसकेका छौँ। सबै घर पसलेहरूको अगाडि 3-3 फुटको उसमा चाहिँ गोलो राख्ने, गोलोको अगाडि मात्रै मान्छेहरूलाई उभ्याउने र त्यही गोलोमा भन्दा अगाडि चाहिँ बनाउन नदिने, एकले अर्कोलाई छुन नपाउने, नजिक छुन नपाउने खालको वातावरण सिर्जना गर्ने गरी हामी त्यो कोर्डिनेसन गरिरहेका छौँ। अहिलेसम्म हामीले त्यो कोर्डिनेसन गरेका छौँ। त्यो पनि नसक्नेहरू किनेर पनि खान नसक्ने दैनिक ज्याला मजदुर गरेर खानेहरूको हकमा पनि हामीले आज गाउँपालिका अस्तिको निर्णय थियो, एउटा निर्णय गरेर ज्याला मजदुरीहरूको हकमा परिवार सङ्ख्या कायम गरेर अति विपन्नहरूको हकमा खाद्यान्न उपलब्ध गराउने कार्यक्रम थियो। आज 5, 6, 7 र 4 अन्तिममा 4 सम्ममा खाद्यान्न वितरण काम भयो।
हजुर, 4 नम्बर।
पाँचजनासम्मको परिवारलाई 10 किलो चामल, 2 किलो दाल र अरू अन्य सामग्री सहितको दियो भने त्योभन्दा माथिहरूको बेलामा 15 किलो चामल, 3 किलो दाल लगायतको खाद्यान्न सामग्रीहरू आज हामी वितरण गरेका छौँ। यो लम्बिँदै गयो भने अरू 15-20 दिन पनि बसेर खाना नसक्नेहरूको हकमा पनि गाउँपालिकाले सोध्छ। गाउँपालिकाका सबै जनताहरू हाम्रा हुन्, जनताहरूको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो हो। चाहे भौतिक सुरक्षा गर्ने कुरा होस्, चाहे नैतिक सुरक्षाको कुरा होस् वा उहाँहरूको जीवनोपार्जनको सुरक्षाको कुरा होस्, त्यो सबै गाउँपालिकाको जिम्मा हो। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका हामी सबै प्रतिनिधिहरू यसमा खटिरहेका छौँ, लागिरहेका छौँ। कहीँ उहाँहरू छुट्टु भएको छ, रोजगार नै दैनिक रोजगारी गरेर बिहान दिउँसो काम गरेर साँझ खाना नै चुल्हो बल्ने बाँकी रहेका कोही हुनुहुन्छ भने पनि सम्पर्क गर्दा हुन्छ। उहाँहरूको
जम्मा कति कति परिवारलाई वितरण गर्नुभयो आज?
जीवनयापनको कुरामा हामी प्रोत्साहित छौँ। अरू वडाको त ठ्याक्कै मलाई जानकारी भएन। म यो आज बराबरमा अलि असजिलो कारणले यता बसेँ। वार्ड नम्बर 7 को हकमा चाहिँ 27 परिवारलाई चाहिँ वितरण भएको, त्योमध्ये 23 घर परिवारकोले आज लानुभयो, 4 परिवारले भोलि लानुहुन्छ। आज उहाँहरू सम्पर्कमा आउनु सक्नु भएन, भोलि उहाँहरूले त्यो बुझ्नु।
हुन्छ, हामी अहिले हेलो बिर्गाको लाइभमा छौँ र हामीसँग लाइभमा हामी तीनवटा छुट्टा छुट्टै ठाउँबाट सुवास भट्टराईजी हुनुहुन्छ, गोपीकृष्ण पाण्डे बिर्गाबाट हुनुहुन्छ र म छु। तीनजना लाइभमा प्रस्तुत गरिरहेका छौँ। 32 जना भ्युवरले, 36 जना भ्युवरले अहिले हेरिराख्नु भएको छ हामीलाई। उहाँहरूले समेत हजुरलाई जिज्ञासा राख्न सक्नुहुन्छ। सुवासजी अथवा गोपीकृष्णजी, पालै पालो आफ्नो जिज्ञासाहरू राख्नुहोला।
अध्यक्षज्यू नमस्कार।
मैले एउटा हेलो सुभाष दाई,
हजुर,
सुभाषले राख्नु पहिला, त्यसपछि म राख्नु।
मेरो एउटा मात्रै प्रश्न छ, जस्तो लकडाउन भइसकेपछि कालीगण्डकी गाउँपालिकाभित्र विभिन्न माध्यमबाट आउने अथवा हाम्रो 4 नम्बर वडाभित्र विभिन्न माध्यमबाट आउने कोही हुनुहुन्छ कि हुनुहुन्न? अध्यक्षज्यू।
4 स्थित बिर्गा स्वास्थ्य चौकीको तपाईँ व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले यो हामीसँग उपलब्ध भएको एम्बुलेन्स चाहिँ वडा नम्बर 1 का अध्यक्ष सोभिलाल चौतारीसँग हामी अहिले भर्खर लाइभमा कुरा गर्ने हौँ। उहाँले उहाँको एउटा गुनासो थियो कि हामीले छिमेकमै भएको एम्बुलेन्स पनि एउटा पनि उपलब्ध गरेनौँ, हामी निजी सवारी साधनबाट पेसेन्टहरूलाई चाहिँ तानसेन पुर्याउनु पर्ने बाध्यता छ भन्ने कुरा राख्नुभएको थियो। यो तपाईँहरूसँग यो स्वास्थ्य चौकीसँग समन्वय भएको थियो कि उहाँहरूले आग्रह गर्दा गर्दै पनि हामीले उपलब्ध गराउन नसकेको हो या हाम्रा एम्बुलेन्स बिजी थिए, स्पष्ट पारिदिनु पर्यो।
होइन, यस्तो छ, एम्बुलेन्स भनेको चिज कसैको हुँदैन, एउटा कुनै संस्थाबाट मात्रै सञ्चालित हुन्छ। एम्बुलेन्स कसैको प्राइभेट जस्तो यहाँ जान्छु यहाँ जान्न भनेर गर्न पाइने चिजै होइन। यहाँ अवस्था पनि जानकारी होस्। चण्डे भन्ज्याङ, साबिकको चण्डे भन्ज्याङ भनेको अहिले कालीगण्डकी 1 हो। त्यहाँको सन्दर्भ बिरामीको कुरा गर्ने भने वडा अध्यक्षले के भन्नुभयो भनेर थाहा छैन, तर स्वास्थ्य चौकीको एम्बुलेन्स दुई पटक उहाँहरूको बिमारी बोकेर, एकपटक पाल्पाबाट एकपटक बुटोल चाहिँ त्यही बिमारी बोकेर चाहिँ उहाँहरूकै खोजिएका बिमारी दुईजना बिमारी बोकेर यो एक हप्ता 10 दिनको बिचमा दुईटा बिमारी हाम्रै यो स्वास्थ्य चौकीकै एम्बुलेन्सले बोकेर गइरहेको छ। सायद उहाँलाई जानकारी छैन होला, नभएर होला। हामीले त्यस्तो खालको हुँदैन, एम्बुलेन्स कसैको नै हुँदैन। मलाई लाग्छ एम्बुलेन्स यहीँ मात्रै चल्छ, यहीँ दर्ता हुन्छ, यो रुट चल्छ भन्ने जस्तो हुँदैन। उहाँहरूले मागेको खण्डमा, हामीसँग भएको खण्डमा एम्बुलेन्स भनेको सधैँ बसिरहने चिज नहुने कारणले यो बेला अलि निजी सवारी साधनहरू कम चल्ने भएको कारणले पनि सामान्यभन्दा सामान्य बिमारीहरू पनि एम्बुलेन्स प्रयोग गर्नुपर्ने त्यो बाध्यता कारणले एम्बुलेन्स हामीसँग उपलब्ध नभएको मौकामा उहाँहरूले फोन गर्नु भएको छ भने त त्यो मलाई थाहा भएन। अन्यथा एम्बुलेन्स नपठाउनु पर्ने र एम्बुलेन्स नजानु पर्ने कुरै थिएन। आज मात्रै भर्खरै पनि यो बिर्गा स्वास्थ्य चौकीको एम्बुलेन्स बुटोल एउटा बिमारी लिएर बुटोल गइरहेको अवस्थामा आलमदेवी भनेको अहिलेको 2 नम्बर होला, 2 नम्बर वडाको झ्यापै डाँडाबाट मलाई नै एम्बुलेन्सको बारेमा आउनुभयो। हामीले भूपू सैनिकको एम्बुलेन्स पठाएर उहाँहरूको बिमारी हस्पिटलसम्म पुगेको छ। भोलिलाई पनि तपाईँको छापडाँडाबाट भोलि बिहान बिमारी लानु पऱ्यो भनेर, छापडाँडा भनेको अहिलेको एक नम्बरै वडा पर्छ, छापडाँडाबाट भोलि बिहान बिमारी बुटोल पुर्याउने भनेर यही बिर्गा स्वास्थ्य चौकी एम्बुलेन्सलाई उहाँहरू गर्नुभएको छ। यो उहाँहरू वडा अध्यक्षज्यूहरूले के बुझिदिनु पऱ्यो भने बिमारी लाने बेलामा वडा अध्यक्षहरूलाई सम्पर्क एम्बुलेन्सले गर्दैन, बिमारीलाई मात्रै सम्पर्क गर्छ। बिमारीलाई सम्पर्क गरेका कारणले एम्बुलेन्स वडा अध्यक्षज्यूले थाहा पाइन, जानकारी छैन भन्नुमा चाहिँ भएन। बिमारीसँग सम्बन्धित भएको कारणले यो वडा अध्यक्षले थाहा पाउने वा अर्कोले थाहा पाउने भन्ने विषय त होइन। तर मलाई खोर्दीकै दुईवटा बिमारी बिर्गा स्वास्थ्य चौकीको एम्बुलेन्सले बोकिसकेको छ र यसमा कतै पूर्वाग्रह छैन। वडा अध्यक्षज्यूहरू लगायतको स्थानीय जति पनि बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ यो सुनिरहनु भएको एम्बुलेन्स कहीँ कतै कसैको होइन, एम्बुलेन्स साझा हो। एम्बुलेन्सले बिमारी मात्रै बोक्ने भएको कारणले एउटा बिमारी बोकेर जाँदै गर्दा अर्को बिमारी फेरि बोक्न नसक्ने कारणले त्यो बाध्यताभित्र परेको छ भने त्यसलाई अन्यथा नलिदिनु होला। नभए एम्बुलेन्स बोक्ने विषयमा कहीँ कतै तलमाथि पर्दैन, पर्न दिइँदैन। यसमा यहाँहरू मार्फतै सबैलाई विश्वस्त हुन पनि म आग्रह गर्छु।
हस्, धन्यवाद।
अर्को कुरा, नाका व्यवस्थापन यहाँहरूले बाटोको त रोकियो भन्नुभयो, जस्तो पुलहरू अथवा अर्को जिल्लाबाट काली 4 नम्बर वडा अर्को जिल्लासँग पनि जोडिएको हुनाले अरू जिल्लाहरूसँगको कनेक्सनलाई चाहिँ कसरी मोनिटरिङ गरिराख्नु भएको छ? जस्तो अरुवा नाका भनौँ यता।
त्यस्तो छैन, यस्तो अरुवा नाकाबाट हामी कहाँ आउनेहरू पैदल हिँड्नेहरूलाई आउने भने बनकोशी डाँडामा हामी रोकेका छौँ। उहाँहरूलाई त्यस्तो खालको सूचना भइसकेको छ। बाहिर नै एउटा खड्गबहादुर जे हुनुहुन्छ त्यहाँको निर्वाचित सदस्य, उहाँहरूलाई खबर गरेर कुनै पनि मान्छेहरूलाई बिमारी बाहेकको अरू कसैलाई नपठाइदिनुहोस् भनेर हामी भनेका छौँ उहाँलाई। त्यो खालको मान्छेहरू खास अहिले कम पनि हिँड्छ। रुद्रबडी नाका वार्ड नम्बर 2 ले कभर गरिसकेको छ, अस्तिदेखि नै कभर गरेको छ, त्यहाँबाट कोही पनि छैन। र सहज रूपमा अहिलेको 2 नम्बर भनेको आलमदेवीको तल्लो बेल्टमा म निर्वाचित वडा अध्यक्ष हो, म जानु पऱ्यो भने पनि त्यहाँको वडा अध्यक्षमा पास लिएर मात्रै जानुपर्छ। उहाँहरू एकदम निर्णय एकदम निकै कडाकासित उहाँहरूले नाकालाई व्यवस्थित गर्नुभएको छ। वार्ड नम्बर 3 सन्दर्भमा गर्ने भने रानीघाट नाका पनि वार्ड नम्बर 3 को त्यहाँको सटुका र यो बटेचौरको साथीहरूले नाका बन्द गर्नुभएको छ। सायद तपाईँहरूले पनि फेसबुकमा हेरिसक्नुभयो होला, त्यहाँ साथीहरूले रुखै ढालेर पनि नाका बन्द गर्नुभएको, इमर्जेन्सी बाहेक पार्सल बन्द गर्नुभएको। त्यसपछिको हाम्रो एउटा 3 नम्बरमा 3 नम्बर हुँदै 4 नम्बर आउने एउटा नाका भनेको झोलुङ्गे पुलको नाका भनेको टङ्गाया हो। टङ्गाया नाका पनि त्यहाँको साथीहरूसँग कुरा गरेर त्यहाँ उहाँहरूले पनि बन्द गर्नुभएको। आज दिउँसोदेखि करिब 1 बजीदेखि त्यो नाका पनि बन्द भएको छ, पुलबाट पनि बन्द भइरहेको छ। र यताको पूर्वको नाका भनेको हाम्रो भोलि देउरालीको नाका एउटा बाँकी 6 नम्बरसँग जोडिने एउटा नाका छ। भोलि हामी 8 बजे सर्वदलीय मिटिङ देउरालीमै गर्दैछौँ। वार्ड नम्बर 6सँग जोडिएको नाकामा वार्ड नम्बर 6 का प्रतिनिधि र हाम्रो यहाँको सुरक्षाकर्मी राजनीतिक दलको प्रतिनिधिसहित बिहान 8 बजे त्यहाँ बन्द गरेर हामी भोलिदेखि माथिल्लो नाका पनि बन्द, पैदल हिँड्ने नाका पनि बन्द गर्छौँ। 4को आजदेखि तल्लो नाका बन्द गरेका छौँ।
हजुर,
यो असहजता केही होला, साथीहरूले यसलाई पक्ष वा विपक्षमा पनि हेर्नु भएको छ। मलाई धेरै कमेन्टहरू आइरहेको छ, मलाई फोन गरेर गाली पनि गर्नुभएको छ कसैले, तर यो गालीलाई मैले सहज रूपमा लिएको छु। मान्छे बाँच्नु भने मान्छेलाई सहजसँग जीवनयापन गर्न गराउन सकियो भने मात्रै भोलि सबैसँग सन्तोषको साथ फेर्न पाइएला। यसलाई बाध्यताको रूपमा बुझिदिनु होला, यो मेरो रहर होइन। यहाँहरूलाई जति सुरक्षित बस्ने रहर छ, जनताहरूलाई यहाँ जति सुन्नु भएको छ, उहाँहरूलाई जसरी घरमा आनन्दसँग बस्नुपर्छ त्यति रहर मलाई पनि थियो होला। तर एउटा निर्वाचित प्रतिनिधिको हैसियतले घर बसिरहन मेरो मनले मानेन र मेरो नैतिक दायित्वले पनि त्यो मान्दैन, त्यस कारण म कुदिरहेको छु। यसलाई सहज रूपमा लिइदिन यहाँहरू मार्फतै पनि यो अनुरोध गर्छु।
एकदमै हामीले बन्द गर्दै गर्दा अत्यावश्यक सामग्रीहरूको पनि समेत ख्याल गर्नुपर्ने हुन्छ। अर्को मेरो प्रश्न छ, स्वास्थ्यकर्मीहरूलाई सुरक्षाकर्मी अथवा हजुरहरू पनि हिँडिराख्नु भएको छ, यहाँहरूलाई आफू पनि सुरक्षित हुनुपर्ने देखिन्छ। आफू सुरक्षित हुनको लागि मास्कको व्यवस्थापनदेखि लिएर बिरामी पर्दा पिपी इक्विपमेन्टहरूको व्यवस्थापन, थर्मोमिटरहरूको व्यवस्थापन कसरी गर्नुभएको छ, कतिको उपलब्धता छ?
त्यो यहाँहरूलाई पनि जानकारी भएकै कुरा हो। नेपालमा धेरै चिजहरूको अभाव छ। यो नेपालको पनि हामी पश्चिम पश्चिमतिर छौँ, हामी कहाँ आइपुग्दा लगभग लगभग झन्डै झन्डै आधाभन्दा पनि कम आइपुग्ने चिज पनि हो। यो बाटो बाट्दै आउँदा कम लाग्ला, टाइम पनि लाग्ला। यो बाध्यता सबैले बुझिरहनु भएको छ, जनताले पनि बुझेका छन्, तपाईँहरू त्यहाँ बस्नेले पनि बुझ्नु भएको छ। त्यो सजिलो विषय नै छैन। अब जे छ त्यो स्रोत साधन उपलब्धतालाई तयार गरेर जे जसरी सकिन्छ त्यसरी चलिरहेछौँ। अहिलेसम्म हामी कहाँ पुरानो प्रविधि त्यही मात्रै चलिरहेछौँ। मलाई आशा छ आज यो नेपाल सरकार हिजो चाइनाबाट आएको ती सेटहरू लगायतको सेटहरू अलिकता सुरक्षित बन्ने खालको सेटहरू 4-5 खानु भएपछि सुरक्षाकर्मी एम्बुलेन्स ड्राइभरहरूलाई लक्षित गरी अनि गरी यो गन थर्मोमिटरहरू लगायतको सामानहरू केही आइपुगेको छ भनेर अध्यक्षजीले आउँदैछ भनेर सुनाउनु भएको थियो। भोलिदेखि अलिक सहजता बन्ला। आजसम्म हामी जे छ हाम्रो ज्यान रिस्कमा राखेर स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, निर्वाचित प्रतिनिधि सबै वडाका सबै निर्वाचित प्रतिनिधिज्यूहरू जे हिजो थियो त्यही भेषमा डोलिरहेको छ। एउटा सामान्य मास्कको भरमा हामी कुदिरहेका छौँ। सबैले विचार गर्ने कुरा भन्दा बाहेक यो भगवान भरोसै भन्ने देशमा योभन्दा बाहेक केही भन्न मिल्ने केही छैन। कुदिरहेका छौँ, कति जतिसम्म सक्छौँ, यो केही भन्न सकिने परिवेश चाहिँ भएन।
अध्यक्षजीलाई मेरो अझै एउटा प्रश्न गर्न चाहेँ यसै क्रममा। यो आज राहत वितरण गरेका कुरा कतिपय सामाजिक सञ्जाल गाउँपालिकाकै पेजबाट हामी जानकारी पायौँ। यो उपाध्यक्षको संयोजकत्वमा तपाईँहरू पनि उक्त समितिको सदस्य भएको नाताले यो सम्पन्नता र विपन्नताको यो कुन आधारमा यो परिवार सम्पन्न यो परिवार विपन्न भनेर कसरी निर्धारण गरेको छ र अरू वडामा पनि यसै गरी कुन कुन वडामा कसरी यो राहत वितरण गर्ने तपाईँहरूको त्यो कार्यक्रम छ। त्यसै गरी यो राहत भनेको कुरा सबैको हात जो विपन्न छन् सबैले बराबर रूपमा सबैले सबै परुन्, कोही नदौरिउन् भन्ने हिसाबले कसरी तपाईँहरूले आगामी दिनमा कसरी राहत प्याकेज वितरण गर्ने कार्यक्रममा हुनुहुन्छ, थोरै जानकारी गराइदिनु न हेरिरहनुभएका दर्शकलाई।
राम्रो कुरा हो। गाउँपालिकाको आकस्मिक बैठकले कार्यपालिका बैठकले उपाध्यक्ष संयोजकमा उपाध्यक्षज्यू, म र गाउँपालिकाको प्रशासन प्रमुख हिरामणि पाण्डेज्यू रहेको 3 सदस्यीय एउटा राहत वितरण समिति गठन गरेको थियो। त्यो राहत वितरण समितिले अर्को दिन 3 सदस्यीय समिति त्यसको संरक्षक पनि गाउँपालिका तर अहिले हामीले ठुलो राहत वितरण गर्न खोजेको किन भने हामीले यो नियम यसमा छैन छैन भनेर चाहिँ फरक परेको छ। यो आज पनि विषय हामीले अब
मैले एकैछिन रोकेँ। हाम्रो सुवासजी अथवा जीकेजी कसैले लाइभ भ्यू गरिराख्नु भएको छ होला र यहाँहरूले म्युट गरिदिनु होला, इको आइरहेको छ साउन्डको।
मैले यसमा चाहिँ के चाहिँ हो भने हामी गाउँपालिकाको एउटा धारणा चाहिँ बनेको के हो भने कहीँ त्यस्तो पनि केही किसिमको सोच कसैले सोच नराखेको म स्वयं त्यसभित्र छु। यो पारदर्शी रूपमा छ, पारदर्शी रूपमै अगाडि बढेको छ। यो राहत वितरणलाई पनि कतै कसैले अठारमा सोच्दैन होला। हामी सदस्यीय समितिले गरेको एउटा निर्णय अनुसार बिहान साँझमा निमेक गरेर खानेहरू, जसलाई निमेक गर्न रोजगारी गरेर खानेहरू आज हामी रोजगारीको साधन बन्द गर भनेर हामी आफै भन्यौँ। कोही बाटोघाटोको बन्द गराउन हामी आफै लग्यौँ, घर बन्द गरौँ भन्यौँ, सिँचाइ काम गर्नेहरूलाई सिँचाइ बन्द गरेर भन्यौँ। गाउँपालिकाले त्यो भने बापत उहाँहरू उहाँहरू बोलेन। हामीले ती जति चिज सबै पुग्छ पनि होइन। भोलिका दिनमा लकडाउन खुल्दाका दिनमा उहाँहरूले पाखुराले आफ्नो आफ्नो भ्याएर खान सक्नुहुन्छ भने त्यति बेला गाउँपालिकाले फेरि अर्को विषयले सोध्छ। यो के लाग्यो भने त्यसपछि अलि 15-20 दिनसम्म पनि खान नपुग्ने है, हामी 51 दिन खान नपुग्ने परिवारको परिवारलाई मात्रै परिभाषित गर्ने गरी कार्यक्रम गऱ्यौँ। यो नेपालभरिकै सिद्धान्त यस्तै खालको छ। योभन्दा बढी सायद हामीले यसभरिको परिवेश हामीले बुझ्यौँ, मैले बुझेको अनुसारले उपाध्यक्षज्यू मैले बुझेको जे बुझ्यौँ त्यही खालको निर्णय गर्दै गर्दा यो 10-15 दिनलाई पनि खान नपुग्ने, जसले बिहान काम गरेर साँझ खान्छ उसको परिवारलाई लक्षित गरेर यो राहत वितरण गरेको हो। वडा अध्यक्षहरूले के बुझ्नुभयो, मैले के बुझेँ, यो फरक विषय होला। र आज 5, 6, 7, 8सम्म वितरण गर्दै गर्दा भोलि एक भोलि वितरण हुन्छ। यसको सबै प्याकेज सबै वडामा जान्छ। सम्बन्धित वडाले नै यसको हामीले सुम्पिएको हो। त्यसको दायरा हामीले छुट्टै बाँधेको होइन। वडा अध्यक्षहरूले प्रतिनिधिहरू सहित बसेर मान्छेहरूलाई सहित पनि राखेर सायद गाउँपालिकामा लिस्ट पठाउनु भएको छ। त्यही लिस्टलाई आधार मानेर हामी राहत वितरण गर्दैछौँ। तर हिजो लिस्ट बनाएको त्यो लिस्टभन्दा माथि भएको मैले जानकारी पाएको छु। त्यो हुँदैन मलाई विश्वास छ।
अध्यक्षज्यू, म एउटा कुरा सोध्न चाहेँ, त्यो राहत वितरणमा चाहिँ के के कति कति वितरण गर्नुभएको छ हजुरहरूले?
यो अलि सक्ने गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले धेरै पनि गरे होलान्। हामीले एउटा सानो रूपमा हामी सरकार हौँ, हामी सरकारको कारणले केही किलो दाल र 1 किलो नुनका पक्का मात्रै हामीले वितरण गर्न सकेका छौँ। गाउँपालिकाको स्रोत साधन पनि न्यून छ। स्रोत साधनलाई हामीले म्यानेज गर्ने गरी गाउँपालिकाले एउटा 15 लाखको यो कोरोना राहत उद्धार कोष भनेर गठन गरेको छ। यहाँहरू मार्फत पनि त्यो राहत उद्धार कोषको खाता गाउँपालिकाले वेबसाइट राखिसकेको छ, एउटा खाता सञ्चालन गरिसकेको छ। 7 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट दैविक प्रकोप उद्धार कोषबाट भएको रकम रकमान्तर गर्ने गरी निर्णय गरेको छ भने अरू समाजसेवी, बुद्धिजीवी, निर्वाचित प्रतिनिधिहरू लगायत सबैलाई आह्वान गरेर 15 लाखको त्यो कोष पुर्याउने, त्यो कोषबाट त्यस्तो नआओस्, कालीगण्डकी गाउँपालिकाभित्र एकजना पनि सङ्क्रमित नभेटियोस्, मेरो यो कामना छ। तर यदि कोही भेटिहाल्यो भने कसैलाई क्वारेन्टाइनमा राखिहाल्न पर्ने अवस्था आयो अथवा आइसोलेसन वा अरू कुनै प्रविधिबाट उपचार गर्नु पर्यो भने त्यही पैसाले हामी व्यक्तिको पैसा नजाने र त्यही पैसाले सबै सवारी साधनदेखि उपचार खर्चसम्म सबै गाउँपालिकाले बेहोरिदिने गरी हामीले निर्णय गरेका छौँ। कोषमा पनि यहाँहरू मार्फत खबर पुगेर त्यो खातामा रकम जम्मा गर्न इच्छुकहरूले पनि रकम जम्मा गर्न सक्ने वातावरण सिर्जना होस् भन्ने पनि
हुन्छ। खाता नम्बर हामीलाई पनि उपलब्ध गराइदिनु होला, हामीले सेयर गर्छौँ। मैले वेबसाइटमा हेरेँ तर ठ्याक्कै देखिने ठाउँमा चाहिँ देखिनँ अहिले।
भोलि फेरि आइटीलाई भनेर भोलि फेरि त्यसको खाता सबैले देख्ने गरी म्यानेज गर्नुहोस् भनेर भन्न लगाउँछु।
हजुर,
खाता चाहिँ सञ्चालन भइसकेको छ। त्यो दैविक प्रकोप राहत कोषकै खाता छ, कोरोना सङ्क्रमित दैविक प्रकोप राहत कोष भन्ने नै खाता खोलेको छ।
त्यो खाताको बारेमा मैले भोलि हाम्रो IT engineer सरलाई कुरा गरेर त्यसको बारेमा अरू फेरि जानकारी म यहाँहरूलाई छुट्टै आफ्नो किसिमले गराउँला।
हुन्छ। अनि अर्को कुरा, हाम्रो हेलो बिर्गाले निरन्तर रूपमा यसरी अपडेट गरिराखेको छ। हामीले विगत 3 दिनदेखि लाइभ गरिरहेका छौँ र बिचबिचमा इन्फर्मेसनहरू पनि दिइरहेका छौँ हामीले। यो बिचमा कस्तो प्रभाव छ हेलो बिर्गाको, केही छ?
हिजोको मैले अस्तिको हेर्न भएन, हिजो अलिक ढिलो ढिलो मात्रै हेरेँ। हामी जो हिजो लकडाउनपछि हाम्रो होम क्वारेन्टाइनमा बस्नुभएका अलि माथिल्लो बस्ती दलित बस्तीहरूको कुरामा एक दुईजना घरबाट बाहिर निस्कनु भएको भन्ने सुनेपछि हामी राति 8 बजीसम्म करिब करिब त्यही भित्र बस्छौँ। त्यहाँका उहाँहरूलाई फेरि थप सानो कुरा हामी अलिक अलिक भिड मात्रै सुन्नु हामी। तर यसको प्रभाव तपाईँहरूले जति किसिमको सकारात्मक सन्देश दिनुभयो, यो सन्देशले मलाई लाग्छ मैले नसुने पनि आज बिहान अलिक धेरै ठाउँमा यस्तो झुन्दै गर्दै गर्दा साथीहरूले हेलो बिर्गाले यसको सन्देशमूलक कार्यक्रम सञ्चालन गरेको छ भन्ने खबर पाएको थिएँ। राम्रो छ, राम्रो सन्देश सबै त्यसबाट एकजना मात्रै गरेर यो सम्भव हुने कुरा पनि होइन, यो कतै कतै मिल्ने चिज पनि होइन, सबैले जनचेतना फैलाउने।
हुन्छ, एकदम राम्रो जानकारी दिनुभयो। हामीले आगामी दिनहरूमा पनि यहाँसँग सम्पर्क गरेर जानकारी लिने प्रयास गर्छौँ। यहाँको समय दिनुभएकोमा विशेष धन्यवाद दिँदै अहिले हामी बिदा हुन्छौँ।
समय दिनुभएको यहाँहरूलाई पनि धन्यवाद है।
हस्। हजुर, सम्पूर्ण दर्शकहरू, जीकेजीको साउन्ड इको आइरहेको छ, यहाँले म्युट गरिदिनु पर्ला जस्तो छ।
यो लाइभ चाहिँ म्युट नै छ।
म बोलेको फेरि रिपिट भइरहेको छ, रिपिट भइरहेको छ।
अडियोबाट लिगौँ न, भिडियो नगरौँ।
म यहाँको लागि भिडियो अफ गर्छु र यो लाइभलाई कन्टिन्यू गरौँला। यहाँले आफ्नो माइक्रोफोन, हामीसँग अहिले टोटल 25 जना श्रोताहरू जोडिनु भएको छ। उहाँहरू जाने आउने क्रम जारी नै छ। सुहासजीको सायद नेटवर्क डिस्कनेक्ट भएको कारणले उहाँको डिस्कनेक्ट, उहाँ हामीसँग अहिले हुनुहुन्न। केही समयमा आउनुभयो भने पक्कै पनि उहाँलाई समेत हामीले जोड्नेछौँ। म अब एकचोटि सरसर्ती कमेन्टतिर जान्छु र इम्पोर्टेन्ट कमेन्टहरूलाई राख्दै धेरै लामो यो लाइभलाई नगरिकन हामीले 1 घन्टा भनेर पूर्वनिर्धारित समय तोकेका थियौँ, 67 मिनट पुगिसक्यो। हामी जनप्रतिनिधिहरूसँग कुरा गर्दा लामो लामो नै इन्फर्मेसनहरू पाइयो, त्यसैले अलिकति लामो भयो। मैले कुनै जिकेजी हजुरको केही भन्नुपर्ने छ भने भन्दै गर्नुहोस्, मैले सरसर्ती कमेन्ट हेर्दै जाँदैछु।
म राख्नै पर्ने सबै कुराहरू राखिसकेको छु अनन्तजी।
हजुर, विष्णु भट्टराईजीले भाइहरूलाई मेरो सुझाव छ, कोटाकोटमा आमा समूहले घर घरमा मास्क वितरण गर्नुभएछ, के हाम्रो पनि वितरण गर्न सकिन्छ कि भन्नुभएको छ। एकदमै हामीले भनेका छौँ, उपकरणहरू वितरण गरिदिनुहोस् भनेर अघि प्रतिनिधिहरूलाई, उहाँहरूले समेत यो कमेन्टहरू हेरेर गर्नुहुनेछ भन्ने छ। यस्तै हामीसँग प्रकाश पाण्डेले गुड जब भाइहरू भन्नुभएको छ। सागर परियारले आलमदेवी माताले हामी सबैको रक्षा गरून् भन्नुभएको छ। धन्यवाद सबैजनालाई। माधव पाण्डेले गुड जब भाइहरू भन्नुभएको छ। प्रकाश पाण्डेले दुबईबाट हेर्दैछु अनन्त भन्नुभएको छ। हजुरहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सुरक्षित साथ बसिदिनु होला। अत्यावश्यक काम बाहेक घर बाहिर नजानु होला। कतिको त ड्युटी अफ छ होला, ड्युटी चलिरहेको छैन होला, कामहरू पनि फ्याक्ट्रीहरू पनि बन्द छन्, घरमै बसिराख्नु भएको होला। सागर परियारले अनन्त एन्ड सुवास जीके दादाप्रति हार्दिक नमन गर्दैछु भन्नुभएको छ। धन्यवाद जीके सागरजी। विष्णु पाण्डे बहिनीले बुटोलबाट हेर्दैछु भन्नुभएको छ। गङ्गा खनाल भट्टराई हुनुहुन्छ, पिताम्बर पाण्डे हुनुहुन्छ। प्रदीप पाण्डेले काठमाडौँबाट हेर्दैछु, यो बन्दमा बिर्गा गएर बस्ने सोचेका थिएँ तर यत्तिकै फसियो, जे होस् यो कार्यक्रम हेर्दा म पनि बिर्गामै गएको आभास भइरहेको छ भन्नुभएको छ। पक्कै पनि हामीले पनि सबैजनालाई जोड्ने प्रयास गरेका छौँ यो कार्यक्रम मार्फत। केशव पाण्डे, आयुष राज पाण्डे, विष्णुदेव अमृत पाण्डे, दिनेश पाण्डे हुनुहुन्छ।
सन्तोष भट्टराई हुनुहुन्छ, एउटा जापानिज अक्षरमा नाम लेखेको छ, म पढ्न सकिनँ। शालिकराम पाण्डे हुनुहुन्छ, भीष्म थापा गाहा, रिता पाण्डे, ऋषिराम पाण्डे, मन्जु पाण्डे, छवि किरण भट्टराई, गोविन्द पाण्डे, दिनेश पाण्डे, गङ्गु थापा भट्टराई विजय, दुर्गा प्रसाद खराल, श्रीधर नेउपाने, दुर्गा पाण्डे, रमिला पाण्डे, हरि पाण्डे, करण विक, विष्णु थापा, पर्ल पाण्डे, सृजना पाण्डे, नारायण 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 हुनुहुन्छ, ढुन्डीराज पाण्डे, नारायण पाण्डे एनएसयु हामीसँग जोडिराख्नु भएको छ। काशिष थापा हुनुहुन्छ, लक्ष्मी पाण्डे, गोविन्द पाण्डे, यामप्रसाद पाण्डे, नवीन पाण्डे, डिएन पाण्डे, प्रदीप पाण्डे, निरज भट्टराई, राजेश पाण्डे, सूर्य पाण्डे, श्रीधर पाण्डे, सकुन पण्डित हामीसँग हुनुहुन्छ। सुवास भट्टराईजी हामीले कनेक्ट गर्न सक्छौँ कि जस्तो छ, उहाँ आउनुभएको छ। यहाँहरूले पनि हामीले यो लाइभ कार्यक्रमलाई अझ कसरी स्तरीय बनाउन सकिन्छ, कसरी आगामी दिनमा अगाडि बढाउन सकिन्छ, यो समेत सल्लाह दिनुहोला। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ र हामी प्रत्येक दिन यसरी इन्फर्मेसनसहित गाउँका जनप्रतिनिधिहरूलाई समेत समावेश गरेर इन्फर्मेसन दिने हिसाबले हेलो बिर्गा मार्फत लाइभ आइरहेका छौँ। जीकेजी, पसलहरू चाहिँ खुल्ला छन् नि है? साँझको अवस्थामा खुल्ला भएको भन्ने अघि खबर आयो, के छ पसलहरूमा सामानको उपलब्धता?
हजुर, सामानको उपलब्धता अब बिस्तारै बिस्तारै यो लकडाउन भइसकेपछि प्रशासनले दिउँसो 3 बजेदेखि 6 बजेसम्म खाद्यान्नको पसलहरू खुल्ने भनेर निर्देशन दिएपछि 3 बजेदेखि 6 बजेसम्म खुलेको अवस्था छ। अब बिस्तारै बिस्तारै यो लकडाउनको असरले गर्दा मान्छेहरूमा केसम्म, आम जनतामा केसम्म भइसकेपछि अब सामान कतै नपाइने हो कि भनेर अलि धेरै खरिद गरेर स्टक राखेको हुनाले बिस्तारै अब बजारमा चाहिँ सामानको उपलब्धता नहुन सक्ने त्यो किसिमको वातावरण देख्न थाल्न।
त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र मैले फेरि पनि अघि जस्तै रिक्वेस्ट गर्न चाहेँ, सार्वजनिक ठाउँहरूमा कोरोना भाइरसको बढी सङ्क्रमण हुनेछ, धेरै मान्छेहरू हिँडडुल गरिरहेको ठाउँमा, त्यसैले भिडभाडमा नजानु होला। बल्कमा इन्फर्मेसन दिनुपर्छ, केही गर्नुपर्छ भने पनि हामीलाई हेलो बिर्गा मार्फत यहाँहरूले इन्फर्मेसन दिनुभयो भने सबै मेम्बरहरूलाई इन्फर्मेसन सेयर हुनेछ। हजुर,
मैले यो अहिले हामीलाई लाइभ हेरिरहनु भएका सम्पूर्ण हेलो बिर्गामा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूलाई के आग्रह गर्न चाहेँ भन्दा, यति बेला यो विश्व आक्रान्त यो कोरोना भाइरसको कारणले, कोभिड-19 को कारणले आक्रान्त भएको बेला तपाईँहरू गाउँभन्दा बाहिर, बिर्गाभन्दा, कालीगण्डकीभन्दा बाहिर जसरी तपाईँहरू रहनुभएको छ यथास्थानमा सुरक्षित तरिकाले रहनुहोला। यो नेपालको मात्र समस्या नभएर विश्व नै विश्वकै समस्या बनेको हालको परिप्रेक्ष्यमा र उक्त जुन जुन देशमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, त्यहाँका प्रशासन, त्यहाँको नियम अनुसार नै तपाईँहरू पनि सुरक्षित तरिकाले लकडाउनमा यथास्थानमा बस्नुहोला, गर्नुपर्ने स्वास्थ्य सरसफाइका कुरामा ध्यान दिनुहोला भन्न चाहन्छु। त्यसै गरी अहिले यो हाम्रो कालीगण्डकीको हकमा चाहिँ मास्कको एकदमै यो के भन्छ उपलब्धता नभएको, एकदम सर्टेज भएको पाइन्छ। त्यो हुँदाखेरि तपाईँहरूको वरिपरि, तपाईँहरू रहनुभएको वरिपरि जो नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिरको कुरामा, नेपाल बाहिरको हकमा त त्यो अलि सम्भव छैन। नेपालभित्र हुनुहुने जति पनि हाम्रो हेरिरहनुभएका दर्शकहरू जो गाउँलाई माया गर्ने, आफन्त इष्टमित्रलाई माया गर्ने हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूको वरिपरि सहज रूपमा मास्क उपलब्ध छ र खरिदै गर्न सक्ने अथवा कुनै संस्थाले डोनेट गर्न सक्ने मास्क तपाईँलाई उपलब्ध हुनुहुन्छ भने त्यो जुनसुकै माध्यमबाट गाउँसम्म उपलब्ध गराउने कोसिस गर्नुभयो भने यहाँका स्थानीयहरूले मास्कसम्म भए पनि सहज रूपमा पाउन सक्थे भन्ने आग्रह गर्न चाहन्छु।
मैले एउटा कमेन्ट लिएँ, विष्णु पाण्डेले पछिल्लो समय सरकारका निर्णय देख्दा देशमा साँच्चीकै सरकार भएको महसुस भएको छ भन्नुभएको छ। एकदमै सरकारले हामीलाई जनताको ज्यान बचाउनको लागि भरपुर मेहनत गरिरहेको छ। श्रमिक तथा पीडितहरूलाई खाद्यान्न सहजै उपलब्ध गर्ने परिपाटी मिलाइयोस् भन्नुभएको छ। सरकारले विभिन्न निर्णयहरू गरेको छ, त्यसको कार्यान्वयनको पाटो अब हुँदैछ। केही राहतका प्याकेजहरू वितरण गरिरहेको छ। हाम्रो स्थानीय सरकारले समेत यसलाई अझै पहल गर्नेछ भन्ने आश राखौँ। यति भन्दै हाम्रो लाइभ 75 मिनट भइसकेको छ, 1 घन्टा 15 मिनट भइसकेको छ। यहाँहरूसँग यसरी प्रत्येक दिन इन्टरेक्सन गर्न पाउँदा, प्रत्यक्ष सहभागी हुन पाउँदा एकदम रमाइलो महसुस पनि भइरहेको छ। सबैजना जोडिनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। यति भन्दै आजको लाइभलाई प्रोग्रामलाई हामीले अन्त्य गर्छौँ है जीके सर।
हस्, सबै यो हेलो बिर्गामा आबद्ध जति पनि हुनुहुन्छ, यो लाइभ प्रत्यक्ष रूपमा हेरेर सुनेर साथ दिनुभएकोमा सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो यो भिडियो केही समयपछि हेलो बिर्गामा उपलब्ध हुनेछ, यहाँहरूले अफलाइन समेत हेर्न सक्नुहुनेछ। यो भिडियोलाई बिर्गा तथा कालीगण्डकी गाउँपालिका अथवा समग्र स्याङ्जासँग सम्बन्धित अरू ग्रुपहरूमा पनि सेयर गरेर यो इन्फर्मेसनलाई सबैजनासँग पुर्याइदिनलाई सहयोग गरिदिनु होला। यहाँहरूले पनि यो भिडियोलाई यहाँहरूले भरपुर सेयर गरिदिनु होला र आगामी दिनमा हामीले जोइन गर्दा नै यहाँहरूको लाइभ उपस्थिति गरिदिनु होला। हामीले जोइन हुनुभन्दा केही समय अगाडि यहाँहरूलाई इन्फर्मेसन दिनेछौँ। सन्दीप पाण्डेले म पनि छु है, मेरो नाम लिनु पर्यो भन्नुभएको छ। ल, यहाँको पनि नाम आएको छ सन्दीपजी। र मैले सबै नामहरू आज लिन सकिनँ समय अभावको कारणले गर्दा। हामीले महत्त्वपूर्ण इन्फर्मेसनहरूलाई सेयर गऱ्यौँ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यूलाई जोड्यौँ, सोबीलाल चौतारे, अनि अर्को वडा नम्बर 4 का अध्यक्ष चक्रपाणी पाण्डेलाई आजको कार्यक्रममा जोडेर उहाँहरूले गरिरहेका अहिलेका विवरणहरूको अवस्थाको जानकारी लियौँ, उहाँहरूकै मुखबाट सबै जानकारीहरू लियौँ। बिर्गाको अपडेटहरू हेरिराख्नु होला, हामीले निरन्तर अपडेट गराइरहेकै छौँ भन्दै सम्पूर्ण श्रोताहरू, दर्शकहरू हुनुहुन्छ हामीसँग जोडिनुभएका, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। भोलि हामी पुनः आउनेछौँ। यहाँहरूलाई पूर्वनिर्धारित समय केही समय अगाडि पोस्ट गर्नेछौँ। हामीसँगै रहनुहोला भन्न चाहँदै सबैलाई घरभित्रै रहनुहोस्, बाहिर नजानुहोस्, स्टे सेफ भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
Okay, good night.